विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। आज माघ 16 अर्थात् शहीद दिवस। सरकारले सार्वजनिक बिदा घोषणा गरेर शहीद दिवस मनाइरहेको छ। तथापि यो व्यवस्था ल्याउनका निमित्त सडकमा रगत पोखेका शहीद र तिनका परिवारलाई भने सरकारले व्यवहारिक रूपमै व्यवस्था गरिरहेको छ। आखिर पटक पटकको जनताको अपेक्षा पूरा गर्नका निमित्त शहीदहरूले रगत बगाउने र त्यो रगतमा टेकेर सत्तामा पुगिसकेपछि नेताहरूले भने शहीदको सपनामाथि चिसो पानी खन्याउने प्रक्रिया कहिले रोकिएला? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ आम जनता पार्टीका अध्यक्ष पूर्व मन्त्री प्रभु शाह। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू औपचारिक रूपमा चाहिँ शहीद दिवस मनाइरहनु भएको छ है। अब यो शब्द छ नि, शहीदको शब्द नै अहिले त यति विध्रुवीकरण भइराखेको छ कि किन यस्तो भइराखेको छ?
साँच्चै अर्थमा भन्ने हो भने शहीदको सपना, शहीदले सोचेको मागहरू पुरै भएको छैन। किनकि तपाईँ अहिले जो हामी शहीद दिवस मनाउँछौँ, शुक्रराज शास्त्री लगायतका व्यक्तित्वहरू जो शहादत दिए, उहाँहरूको चाहना भनेको स्वतन्त्रताको चाहना थियो। जुन बेला राणा शासनको एउटा दबदबा थियो, त्यो बेला उहाँहरूले स्वतन्त्रताको डिमान्ड राखेर, स्वतन्त्रताको चाहना राखेर उहाँहरूले मुभमेन्ट गर्नुभयो र शहादत दिनुभयो। अहिले पनि स्वतन्त्रताको चाहना अधुरा नै छ, किनकि अहिले राणा शासन त छैन, राजाको पनि शासन छैन।
तर होइन, अहिले शहीदको सपनालाई कसैले गिजाइरहेको छ भने यो राजनीतिको मूल प्रवृत्तिले गिजाइरहेको छ क्या।
तर तपाईँलाई म के भन्छु, त्यही त तपाईँलाई म के भन्दैछु भने स्वतन्त्रताको लागि जो महान व्यक्तित्वहरूले शहादत दिए, अहिले पनि स्वतन्त्रताको माग अधुरै छ। किन अहिले दलतन्त्र छ, दलीय निरङ्कुशता छ। अहिले त्यति बेला घोषित प्रतिबन्ध थियो, अहिले अघोषित प्रतिबन्ध छ। हिजो घोषित वंशको शासन थियो, अहिले अघोषित वंशको शासन छ। हिजो सबैले भन्थ्यो राणाको शासन छ, घोषित थियो। हिजो स्वतन्त्र अभिव्यक्ति त राख्न पाउने भनेर बन्देज थियो, त्यसलाई घोषित प्रतिबन्ध भन्छ। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने ब्राह्मण वंशको शासन छ र अघोषित प्रतिबन्ध छ। त्यसैले अहिले दलीय निरङ्कुशता, दलको निरङ्कुशता छ। अहिले पनि स्वतन्त्रताको डिमान्ड त बाँकी नै छ। ती शहीदहरूको माग पुरा नहुँदासम्म शहीदको परिवारले सम्मान पाउने, शहीदको आत्माले शान्ति पाउने कुरा सम्भव छैन। त्यस अर्थले पनि छ त।
तपाईँले आरोप लाउनु भयो बाहुन वंशको शासन छ, हिजो राणा शासन भने जस्तै त्यो कसरी प्रमाणित गर्न सक्नुहुन्छ तपाईँ?
तपाईँले राणाले भनेको थियो र मेरो वंशको शासन छ, दुनियाँले हेऱ्यो र बुझ्यो।
तर राणाहरूले नै प्राथमिकता पाएको थियो नि, नेपालमा सबै ब्राह्मणले प्राथमिकता पाएका छन् त।
तपाईँले म के भन्छु सुशीलजी भने नेपालमा के भन्छु भने श्रम नगर्ने, ब्राह्मणले श्रम नगर्ने, पूर्वजबाट जो आफ्नो पेसा पाएको थियो श्रम गर्ने पेसा होइन, तर अहिले श्रमिकको पार्टीको प्रमुख छ। कति विडम्बना होला, श्रम नगर्ने जातिले श्रमिकको पार्टीको प्रमुख हुने भनेपछि यो आफैमा विडम्बना छ।
अब
तपाईँले दुनियाँमा
ब्राह्मणले श्रम नै गर्दैन भन्ने खालको यो तपाईँको जुन पूर्वाग्रह,
श्रम गर्ने कहाँ छ? कुन वेद पुराणमा छ ब्राह्मणले श्रम गर्छ?
पुरानो कुरा नगरौँ न, व्यवहारिक कुरा गरौँ न। आज तपाईँले शास्त्रको मात्रै कुरा गर्ने हो भने त
मैले व्यवहारिक कुरा गरिरहेको छु। तपाईँले म बताउँछु, तपाईँलाई म के भन्छु भने सुशीलजी, म तपाईँले कसैले अन्यथा नल्याओस्, अरू देशमा वंशहरूले राज गरे, तिनीहरूले शासन मात्र गरे, तर नेपालमा जो जातिले शासन गरिरहेछ शासन मात्र गरेको छैन, सबैको जीविका, सबैको जीवन नै खोजिदिएको छ। जसरी मानौ दलितहरूको काम भनेको सेवाको काम थियो देशमा, तर सेवामूलक सबै कामहरू अहिले करिब करिब जति पनि सेवामूलक क्षेत्रका पेसा व्यवसायहरू छ सबै ब्राह्मणको हातमा छ। व्यापारीहरू भनेको वैश्यहरूले, जनजातिहरूले व्यवसाय गर्थे, उत्पादनका कामहरू गर्थे, ती सबै पेसामा सबभन्दा बढी होल्ड ब्राह्मण वंशको छ। क्षेत्रीहरू जो पहिला अस्तिसम्म राजपूत के अरे यो क्षेत्रीहरूले सेना पुलिसहरूमा आफ्नो वर्चस्व राख्थ्यो, अहिले सेक्युरिटीहरूमा सबै ठाउँमा ब्राह्मण अगाडि छ। भनेपछि जीवन पनि खोजिदिने, शासन मात्र गरेको भएपछि अरू वंशले शासन गर्दा ट्याक्स लिन्थ्यो, राज मात्र गर्थ्यो, तर अहिलेको शासक त सबै क्षेत्र खोज्ने र नेपालमा पुँजी नराख्ने, विदेशमा लुटेर लाने, त्यही स्थिति हो।
भनेको शहीदको सपना पुरा गर्न नसक्नु मूल कारण भनेको ब्राह्मण वर्चस्वको वंशीय शासन भन्ने तपाईँलाई त्यो भ्रम छ।
दलतन्त्र, दलीय शासन, दलाल दलतन्त्र लुटेर विदेश भाग्ने वर्गको हालिमाली भयो होइन।
अनि तपाईँ एउटा जातिलाई आरोप लगाइरहनु भएको छ त। समस्या दलीय राजतन्त्रमा छ
सामाजिक ढङ्गले ब्राह्मण वंश भयो त। जब हामी जातिको कुरा गर्छौँ, यहाँ राणाको कुरा गऱ्यौँ, राजाको कुरा गऱ्यौँ, शाह वंश, राणा वंश भने जस्तै अहिले कुन वंशको आउँछ नि त? सामाजिक ढङ्गले पनि त शासन हुन्छ नि त। वर्गीय ढङ्गले मैले भने दलाल भगौडा वर्गले राज गरिरहेको छ भने सामाजिक ढङ्गले ब्राह्मण वंश हो।
होइन। शहीद दिवसको सन्दर्भमा आज प्रश्न तपाईँहरू राजनीति गरिरहने, अझ तपाईँ त अलिक फरक खालको राजनीति गर्नुपर्छ भनेर माओवादी पार्टी छाडेर होइन आम जनता पार्टी गठन गरेर जे गर्ने प्रयास गरिरहनु भएको छ है, शहीदको सपना चाहिँ पुरा कहिले हुन्छ भने जनताको अपेक्षा पुरा गर्नको लागि यो राजनीति चुक्यो कहाँनिर भन्ने प्रश्न क्या। हामी यतातिर केन्द्रित किन भइरहेको छैनौँ?
तपाईँले त्यही भन्न खोजिरहेको छु कि बैमानी भयो, धोखेबाज भयो, दलका नेताहरूले धोका दिए।
कोबाट? दलतन्त्रबाट बेइमानी भयो।
जे उद्देश्यबाट देशमा आन्दोलन भएको थियो त्यो उद्देश्य नै किल गरिदियो, त्यसको हत्या भयो।
त्यसमा तपाईँहरू जस्तो नेताहरूको पनि केही जिम्मेवारी छ।
जसरी उदाहरणको लागि तपाईँले सुन्नुहोस्, तपाईँले सुन्दै जाँदा राम्रो हुन्छ। मैले जसरी नेपालमा लोकतन्त्रको लागि दुनियाँ लडेको थियो, अहिले संविधान र व्यवस्था पल्टाउनु दलतन्त्र छ। हिजो राष्ट्रियताको लागि लडेको थियो, जब यो व्यवस्था र यी नेताहरू आए राष्ट्र ध्वस्त भयो, विदेशीलाई नागरिकता दिने प्रावधान ल्याए। अहिले देशको पुँजी पुरै पलायन भयो, देश पुरै अघोषित उपनिवेश भयो। हामी लडेका थियौँ संघीयताको लागि, अहिले तमासा भयो, 761 सरकार बनाइयो। हामी लडेका थियौँ समानुपातिक प्रतिनिधित्वको लागि, दुनियाँमा कहीँ पनि शासक जातिलाई आरक्षण हुँदैन, शासक जातिलाई समानुपातिक अधिकार हुँदैन। नेपालमा उच्च वर्ग, शासक वर्ग र जातिलाई समानुपातिक अधिकार दियो। हामी लडेका थियौँ प्रतिस्पर्धाको लागि, तर यहाँ सिन्डिकेट ल्याइयो। हामी लडेका थियौँ समानताको लागि, तर यहाँ विशेषाधिकार ल्याइयो। अनि जसको लागि हामी लडेका थियौँ देशमा, त्यो त छैन त। परिणाममा सबै घात गरिदिए, नेताहरू धोका दियो, जनता त लडे, जनताले सबै आन्दोलनहरू गरे,
त्यही त 62-63मा जनताको जित भयो भने होइन,
जनताको जित आन्दोलनले जित बनायो।
अनि
जब संविधान लेखनको कुरा आयो, नेताजीहरूले सबैमा खटाइहालिदियो।
जनतालाई कसले हरायो त? नेताले हरायो।
जनताको दोषै होइन, जनताले त नेताजीहरूले, पार्टीका नेताजीहरूले।
जनतालाई कसले हरायो? अनि यी नेतालाई नेता मानिदिनु पर्ने फेरि होइन?
म भनिरहेको छु कि 601मा जो संविधान सभाको सांसद थिएँ, म लगातार अन्तरिम संसददेखि नै संसद थिएँ र संविधान सभाको मेजर भूमिकामा थिएँ र मैले नाङ्गै आँखाले हेरेँ नेताजीहरू धोका दिइरहेछ, सबै उपलब्धिहरूले सिद्ध्याए र अहिले निरङ्कुश दलतन्त्र भन्ने एउटा संरचना खडा गरे र आज देश बर्बाद भइरहेछ, जनता लाचार भयो, दलका नेताहरू मोटाए, दलका आसेपासेहरू शासक बने, बाँकी जनता शासित र लाचार छन्, बर्बाद भइरहेछ। यही यथार्थ हो। हिजो राजा र राजाका आसेपासेले मोटाए, त्योभन्दा अझ अगाडि राणा र राणाका आसेपासेले मोटाए, आज पार्टी र पार्टीका आसेपासे मोटाइरहेछ। यसमा के कन्फ्युजन छ र तपाईँलाई?
होइन, कोही मोटाइरहेका छन्, कोही यसो भनेर राजनीति चलाइरहेका छन् के?
त्यो राजनीति गर्न जरुरी नै छैन, जनता त सबै दुब्लाइसके।
तपाईँहरू गरिराख्नु भएको छ त। कोही त्यहाँ मोटाएर बसिरहेका छन् हिजो तपाईँहरूकै सहयात्रीहरू, आज यसो भनेर तपाईँहरू अर्को खालको राजनीति गरिरहनु भएको छ।
के हो त?
फेरि मैले प्रभु शाह या सजको कुरा गरिरहेको छैन है, मैले प्रवृत्तिको कुरा गरिरहेको छु।
प्रभु शाह आज होइन, फेरि सुशीलजी तपाईँलाई फेरि भराउनु होइन, मलाई तपाईँले कुरा गर्नुभयो नि त, तपाईँहरू भनेपछि मलाई पनि त्यही राखिराख्न खोजिराख्नु भएको छ नि तपाईँले। मैले भने 601मा एकजना प्रभु शाह हो जसले संविधान बनिराख्दा, संविधान सभामा गद्दारी भइराख्दा मैले आफ्नो राजनीतिक भविष्यको दाउमा राखेर, मलाई त्यति बेला माओवादीबाट संविधान सभा जितेको, माओवादीले मलाई साधारण सदस्यताबाट हटाइदियो। जुन माओवादी आन्दोलन बनाउन मैले पुरै जीवन बलिदानी दिएको, पुरै त्याग गरेको मान्छे माओवादीबाट सदस्यता खारेज गरिराख्दा कस्तो फिलिङ भयो होला अन्दाज गर्नु होला। तैपनि मैले संविधान सभामा जनताप्रति धोका भयो, जनताप्रति गद्दारी भयो, यसले देशलाई बर्बाद गर्छ, यो व्यवस्था काम लाग्दैन भनेको थियो। अहिले 8, 9, 10 वर्ष भइसक्यो, अब के पुष्टि भयो? यी नेताहरू त आफै भनिरहेको
त्यो त सम्झौताको दस्तावेज थियो नि। सम्झौतामा जे जति उपलब्धि हासिल भएका थिए त्यो उपलब्धिलाई पनि कार्यान्वयन गर्नका निमित्त तपाईँहरू त लाग्नु भएन।
हो। तपाईँलाई म के भन्छु भने यो चिनी, चियापत्ती र पानीको सम्झौता गर्नु भने चाहिँ चिया बन्छ। सम्झौता पनि प्राकृतिक हुन्छ, सम्झौता पनि स्वाभाविक हुन्छ। अस्वाभाविक सम्झौता गर्ने, अप्राकृतिक सम्झौता गर्यो भने के हुन्छ?
होइन, तपाईँले
तपाईँले सुन्न यता सुशीलजी, माइनस प्लस तार छ, यसलाई जोड्ने हो भने यसलाई सम्झौता भन्छ।
सुन्नुहोस् न,
यो सम्झौताले जोडीले बिजुली बल्छ, तर प्लस प्लस जोडिदिनु भयो भने के हुन्छ? सम्झौता त दुइटै सम्झौता, अप्राकृतिक सम्झौता र प्राकृतिक सम्झौता, सही सम्झौता, सहज सम्झौता र असहज सम्झौता। त अहिले देशमा जति संविधान व्यवस्था छ, सम्झौता गर्नु भनेको बत्ती बल्नलाई हो, बत्ती फ्युज गर्नलाई होइन। त जो संविधान बनिरहेको थियो, विपरीत वर्गहरूको सम्झौता भनेको देशलाई चल्नतिर हुनुपर्थ्यो। जसरी मैले भने पानी अलग छ, चियापत्ती अलग छ, चिनी अलग छ, यो एक ठाउँमा राख्यो भने चिया बन्छ, यो काम लाग्ने चिज बन्छ। तर त्यसै पानीमा अर्को उल्टो चिज राखिदिनुहोस्, यसले बर्बादी गर्छ, मान्छे मार्छ। त यो यसरी यो व्यवस्था बनाइराख्दा जुन ढङ्गको खेलहरू गरे त्यो त ठुलो घात, ठुलो धोका हो, जसले देशलाई बर्बाद गरिरहेछ छ।
संविधान धोका थियो, धोका हो।
त देशमा व्यवस्था बिगाडेकै कारण अवस्था बिग्रियो। यसलाई कहीँ कन्फ्युजन तपाईँलाई साथ फाल्नै पर्छ नि, फाल्ने मात्र होइन, बनाउनेहरूले दण्डित गर्नुपर्छ।
यो संविधान के अब फाल्नुपर्छ?
जसले यो बनाएर तकमा लट्कायो, मैले के के नगरेँ, अब उसले त माफी माग्ने बेला आइसक्यो। अहिले त उसले भनिरहेको छ संशोधन गर्नुपर्छ। कार्यान्वयन नगर्दै दुनियाँमा सुन्नुभएको छ कुनै चिज संशोधन गर्ने? अहिले यो संविधान कार्यान्वयनै भएको छैन। यो संविधानको मुख्य कुरा शासन, सङ्घीय शासनमा जानु पर्थ्यो। अहिले पनि तपाईँ सुन्नुभएको छ नेपाल प्रहरी सम्बन्धी कानुन संसदमै छ, निजामती ऐनसँग सम्बन्धित कानुन संसदमै छ, नयाँ संविधान अनुसारको कानुनै छैन, नयाँ संविधान अनुसारको शासन तलसम्म गएकै छैन, कार्यान्वयनै भएन। त्यसपछि तपाईँ सुन्नुभएको छ शिक्षा स्वास्थ्य मौलिक हक हो, सामाजिक सेवा जसलाई भन्छ, त्यससँग सम्बन्धित कानुनै छैन।
बनाउन त कानुनहरू बनाऊ होइन।
हो, पहल तपाईँले भन्न खोजे यी नेताहरूले कार्यान्वयन नगर्दै, संविधान कार्यान्वयन नगर्दै अहिले करेक्सनको कुरा गरिरहेछ।
होइन, यहाँ तपाईँले भने जस्तो यहाँ आयो संविधानमा देखिएका केही त्रुटिहरू सच्याउनका निमित्त संविधान संशोधनको कुरो आएको होला नि त अहिले, जस्तै निर्वाचन पद्धतिका कुरा होइन।
तपाईँलाई म के भनौँ भने जस्तो यसमा यो पानीमा कुनै सामान्य चिज छ भने निकाल्नुहुन्छ, त्यसमा गोबर हो भने निकाल्न सक्नुहुन्न।
भनेको यो संविधान फाल्ने अनि के ल्याउने त?
हो, फाल्ने होइन, राम्रो जनताको संविधान ल्याउने, जनताको संविधान।
कसरी ल्याउने फेरि? त्यत्रो संविधान सभा हेर्नु त बनायो, त्यो संविधान बनाउन झन्डै 10 वर्ष लाग्यो होइन।
यो संविधानले जनताले फाइदा गर्यो त? तपाईँले यो संविधान एक ढङ्गको 63 सालदेखि नै नयाँ सिस्टमको मान्छेले अभ्यास गरिरहेछ, 72 सालदेखि त यही संविधानको अभ्यास गरिरहेछ। र मान्छेको जीवनमा अब हिसाब गर्नुहोस् कि देशले के प्रगति गर्यो र जनताले के प्रगति गर्यो, देशमा के उपलब्धि भयो र जनताको जीवनमा के उपलब्धि भयो। आखिर हेर्ने भनेको त परिणामले हो नि। त तपाईँ परिणामले के हेर्नुभयो? त्यो व्यवस्था आइसकेपछि चक्काचौध भयो, केही नेताजीको जीवनमा चक्काचौध भयो, हिजो रोडमा घुम्नेहरूको जीवनमा चक्काचौध भयो, तर जनता जहाँको त्यही त छ। जुन प्रभु शाहले संविधान सभामा भनिराख्दा आज त्यही त पुष्टि भयो। मलाई कारवाही गर्नेहरू, मलाई अपमानित गर्नेहरू, मलाई निषेध गर्नेहरूले त अब माफी माग्नु पर्दैन र।
भनेको माओवादी नेताहरूले तपाईँहरूसँग माग्नु पर्यो
माओवादी मात्र होइन, संविधान बनाउने त सबै पार्टी हो नि। के यसमा खालि माओवादीले संविधान बनाएछ र?
होइन, तर माओवादीले तपाईँलाई कारवाही गरेन त्यतिखेर आवाज बुलन्द गर्दा।
त्यही त मैले भन्न खोजेँ, संविधान सभामा म निषेधित थिएँ। संविधान सभामा
ल अब यो संविधान फाल्नुपर्छ भन्ने विभिन्न खालका मानिसहरू देखाएका छौँ हामीले। यो संविधान फालेर राजा ल्याउनुपर्छ भन्ने एउटा वर्ग छ, यो संविधान फालेर वैज्ञानिक समाजवाद ल्याउनुपर्छ भन्ने तपाईँहरूकै हिजो माओवादीका अर्को एउटा उग्र क्रान्तिकारी हौँ भन्ने पनि छ होइन। अर्को संविधान 47 सालको संविधान ल्याउनुपर्छ भन्नेहरू पनि छन् होइन। यही संविधानलाई अलिअलि डेन्टपेन्ट गरौँ होइन, आफू अनुकूल परिवर्तन गरेर दुई दलीय शासन लगाउन पाए चाहिँ अलि मजा आउँथ्यो कि भन्नेहरू पनि छन्। अलि मजा पुगेन उनीहरूलाई अलि होइन।
तपाईँलाई म के भन्छु भने, हो हामीले होइन, तपाईँले कुरा के बुझ्नुहोस् भने प्रभु शाहको स्पष्ट दृष्टिकोण छ।
अनि तपाईँहरू भनिरहनु भएको छ फेरि संविधान जम्मैले संविधान फाल्नुपर्ने के?
देशमा अहिले पुँजीवादी क्रान्ति नै भएको छैन। पुँजीवादी क्रान्ति जो गर्न खोजेका थिए त्यसमा नेताजीहरूले गोबर हालिदिए, अफाङ पुँजीवाद बनाइदिए, जो विकृत पुँजीवाद भएको कारण यहाँबाट समाजवाद निस्किँदैन। त्यसैले पहिला हामी जो लोकतन्त्रको लागि लडेका थियौँ, पुँजीवादी मुभमेन्टको लागि लडेका थियौँ, त्यही पूर्ण भएन, नेताहरूले धोका दिए, त्यसैले ड्यामेज गरिदियो भने कुरा सही ढङ्गले बुझ्नु जरुरी छ।
तपाईँका पूर्व नेताले त पुँजीवादी आन्दोलन सकिसक्यो, राजनीतिक क्रान्ति भइसक्यो, अब
सकिसक्यो भने नेताजीहरूले, त्यसैले म के भन्छु भने पुँजीवादी आन्दोलन सकेको भए त देश त पुँजीवादी फर्स्ट आउनु पर्थ्यो नि, भने अर्थतन्त्रमा ठुलो उथलपुथल हुनुपर्थ्यो, नेपाल समृद्ध हुनुपर्थ्यो, भलै गरिब गरिब धनी त धनी हुनुपर्थ्यो नि। यहाँ त धनी पनि बेसहारा हो, धनी भागिरहेछ नेपालबाट, पुँजीपति नै नेपालबाट पलायन भइरहेछ, नेपालमा भविष्य देख्न छोड्यो। यही यथार्थ हो नि। खालि असक्षम मान्छे नेपाल छोडिरहेको छैन, सक्षम मान्छे जो राम्रो एमबिबिएस फर्स्ट डिभिजनले पास गरेर ऊ पनि छोडिरहेछ, ठुलो पुँजीपति ऊ नेपाल छोडिरहेछ, गरिब छ ऊ पनि छोड्न चाहेका छन्। भनेपछि को छ र नेपालमा भविष्य देख्ने? भने पुँजीवादी क्रान्ति भएको भए त पुँजी त फर्स्ट आएको हुनुपर्थ्यो। त्यसैले हामी के भनेका छौँ भने देशलाई पछाडि फर्काउने कुरा कल्पना गर्न सकिन्न, किनकि हिजोको राजतन्त्र हामी हेरिसकेकै छौँ, अहिलेको दलतन्त्र हामी हेरिरहेकै छौँ, यसले देश बर्बाद भइसक्यो। अब हेर्ने भनेको जनताको शासन हो, जनतालाई देशलाई मालिक बनाउनुपर्छ।
भनेको आज शहीद दिवसको दिन यो संविधान फालेर शहीदको सपना साकार पारौँ भन्ने तपाईँको अभियान
ल, शहीदको सपना भनेको स्वतन्त्रताको सपना हो। अहिले पनि जनताको स्वतन्त्रताको चाहना, जनाधिकारको चाहना पुरा भएन।
होइन। भए खाँदाको संविधान फालेर प्रभु शाहले कस्तो संविधान ल्याउँछ भने कसरी आउँछ?
जनाधिकार अहिले पनि यो संविधानले काम गरिरहेछ र के त्यही त बनाउनु भने फाल्नुपर्छ होइन?
काम गर्ने बनाउ न त, ल बनाउन फाल्नै पर्छ। जस्तै
तपाईँले यो संविधान नहटाइकन अर्को कसरी बन्छ? यो घर म तपाईँलाई
यो संविधानमा भएका प्रावधानहरू जस्तै मौलिकहरूकै कुरा गर्नुभयो, त्यसलाई कानुन बनाऊ, कार्यान्वयन गर्न थालौँ।
म एउटा कुरा गरेँ, ल मैले तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। हामी राइस मिलमा तेल निकाल्न भन्ने त्यही मेसिनले काम गर्छ? यही स्टुडियोमा हामी ल भोलि मैदाको फ्याक्ट्री निकालौँ भने यो स्टुडियोमा मैदा निस्किन थाल्छ? त्यो सेटअप चेन्ज गर्नु भन्दैन र त्यहाँ।
यो
त्यसै अहिलेको सेटअपले दललाई मोटाउनु भने सीमित मान्छेहरू मोटाए, विदेशीहरूको एजेन्टहरू मोटाए,
तपाईँले भनेको यो संविधानमा त्यस्ता प्रावधान छन् जसले चाहिँ जनताको पक्षमा काम गरेन भन्ने छ भने त्यो प्रावधान हटाइदिउँ।
त्यो प्रावधान हो कुरा होइन। प्रावधान एउटा भए त मैले भन्थेँ नि, एउटा भएको त हटाउनुहुन्छ।
के गर्ने, कस्तो खालको संविधान बन्छ, कस्तो आउँछ त? तपाईँहरूले परिकल्पना गरेर चाहिँ संविधान कस्तो भयो
मैले भने नि सिधा कुरा तिनवटा बाटो छ अहिले। एउटा भनेको पश्चगामी बाटो छ, दोस्रो भनेको यथास्थितिवादी बाटो छ र तेस्रो भनेको अग्रगामी बाटो छ। हिजो राजालाई शासक मान्ने, राजालाई मालिक मान्ने, दलको नेतालाई मालिक मान्ने र जनतालाई मालिक मान्ने। हामी जनतालाई मालिक हुनुपर्छ। देशमा जनता लाचारै रह्यो, यही त प्र्याक्टिसमा छ त। कसैले मुखले दल त लोकतन्त्र लोकतन्त्र, हिजो पञ्चायती लोकतन्त्र थिएन र, पञ्चायत कालमा चुनाव हुँदैन थियो, तर त्यसलाई किन लोकतन्त्र भनिएन? चुनाव मात्र लोकतन्त्र हो भने त हिजो पञ्चायतमा पनि त चुनाव हुन्थ्यो, प्रधान पञ्चदेखि लिएर सांसदको चुनाव हुन्थ्यो। अब त्यसलाई लोकतन्त्र नभन्ने किन नभनिएन? राजाको अङ्कुश छ। अहिले पार्टीको अङ्कुश छैन र, अहिले पार्टीका नेताको अङ्कुश छैन, सांसदहरूको त कुनै भ्यालु नै छैन। सांसद एउटा लगौटी हो, एउटा कारिन्दा हो सांसद। हामी त त्यही सांसदमा हेरि त रहेछौँ, किन पार्टीको मातहतमा छन् सांसदहरू? त्यसलाई लोकतन्त्र कसरी भन्न मिल्छ? त्यसैले लोकतन्त्र भएन, जनता लाचारै रह्यो, जनता बरु शासित नै रह्यो।
होइन?
यसलाई अगाडि ल्याउनुपर्छ।
संविधानमा के लेख्यो भने चाहिँ, कस्तो बनायो भने चाहिँ, कसले बनाइदियो भने चाहिँ तपाईँले भनेको लोकतन्त्र, यो उदय लाग्दा कुराहरू सुन्न पाइन्छ कि यो ठ्याक्कै के भन्नु भन्नु कस्तो संविधान कसले दिने, कहाँबाट आउने त्यो संविधान, फेरि संविधान सभा बनाउने कि के भने के क्या यो?
सुन्नु भएन? हामीले जनताले तपाईँले हामीले प्रभु शाहले भनेको होइन, संविधान कसरी बनाउने भन्ने विषय डिबेटको विषय बनाउन सकिन्छ, कसरी संविधान निर्माण गर्छौँ, कुरा कसरी भन्ने कुरा सेकेन्डरी हुन्छ, कस्तो संविधान गर्ने।
अब अर्को एक दुई दशक त्यसैमा जाने भयो फेरि।
ल तपाईँले देश बर्बाद गरिराख्ने, अब त तपाईँ हामी जस्ताले समीक्षा गर्नु पर्ने,
किन गर्ने? यही संविधानबाट जे उपलब्धि हासिल हुन्छ त्यो तत्काल गरि नै हाल्ने, न
त के उपलब्धि भयो त? अब त देखाउनु न त सरकार। तपाईँ नेपाली जनताले रङ बिरङको आन्दोलन गरे, जे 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 दुनियाँमा आन्दोलन छ सबै नेपाली जनताले गरे। रङ बिरङको पार्टी, कहिले नयाँ पार्टी, कहिले पुरानो पार्टी, कहिले दल, कहिले स्वतन्त्र, कहिले कम्युनिस्ट, कहिले काङ्ग्रेस, के के नामको पार्टीले पनि जिताए। रङ बिरङको पार्टी जिताएर हेरिसके, रङ बिरङको आन्दोलन पनि गरेर हेरिसके, जीवनमा त केही बदलाव आएन। अब यसो गम्भीर समीक्षा गर्ने कि नगर्ने? अब फेरि आलटुल टालटुलले झुठा बोलेर बस्ने? प्रभु शाह आज बोले होइन, लगातार यही कुरा बोलिरहेको छु कि यो धोका भयो, धोका भयो। म प्रभु शाह बदलावको लागि लडेको मान्छे हो, त्यो हेर्ने दर्शक होइन, जान आहुतिमा राखेर लडेको मान्छे, संविधान सभामा लगातार संविधान बन्नुपर्छ भन्ने मान्छेले भनिरहेको छ कि ठुलो धोका भयो जनताप्रति र यो धोका गर्नेहरूलाई दण्डित गर्नुपर्छ, जनताकै मौलिकत्वमा देश अगाडि बढाउनुपर्छ। यसमा के कन्फ्युजन छ र?
त्यो भने चाहिँ के मलाई भन्नुहोस्, कसरी आउँछ त्यो, कहाँबाट आउँछ त्यो, कहाँबाट आउँछ, कसरी कसरी गर्ने त्यो, कसरी ल्याउने?
लोकतन्त्र, जनताको शासन, के ल जनताको शासन कहाँ, दलको शासन चलाइराख्ने मुठीभर मान्छे। अहिले तपाईँले हेर्नुहोस्, मुखमा राम राम बगलीमा छुरा, अहिलेको मूल परिवेश नै छदमभेसी छ। जे भनिरहेछ त्यो गरिरहेको छैन, जो भित्र छ बाहिर छैन। त्यो यो मेजर समस्या हो। मैले संसदमै भनेको थिएँ, कुनै बेला रामायणकालीन तपाईँ कथा हेर्नुहुन्छ भने रावणले साधुको ड्रेस लगाएर सीतालाई अपहरण गरे, सीता चिन्नै सकेन। त्यो बेला यसरी मान्छेलाई ठग्थ्यो। अहिले त त्योभन्दा चलाक ठगहरू भयो। कसरी मान्छेले झुक्याउन सकिन्छ, कसरी मान्छेलाई ठग्न सकिन्छ भनेर मान्छेलाई अहिलेसम्म ठगिरहेछ। त ठगिने मान्छेहरू जहिले पनि ठगिराख्नु पर्ने, आँखा खोल्नु पर्दैन। अहिले नेपाल बर्बाद भइसक्यो, अब त जवाब माग्ने बेला भएन र। तपाईँ हामी जस्ता बौद्धिक व्यक्ति जसले नेपालप्रति चिन्ता छ, यस्ता पनि मान्छे छन् जो उच्च ओहदामा काम गर्छ र पैसा कमाएपछि विदेश ग्रिन कार्ड, PR, नागरिकता, अर्को देशको नागरिक हुने, गौरव गर्ने, नेपालमा आउने, आदेश दिने, उपक्रम उपदेश दिने, यो वर्गले चलाइरहेछ नेपाललाई। ती वर्गहरूले नेपाल बनाउँछ त जसलाई नेपालप्रति विश्वास छैन, यी नेताहरूको छोराछोरी कोही नेपालमा छैन, जसले आफ्नो छोरालाई आश्वस्त गर्न सकेन कि नेपालमा तिम्रो भविष्य छ, उसले नेपाल बनाउँछ? उसले तपाईँ साँचो दिइराख्ने, जसको आफ्नै नातागोता, आफ्नै भाइबन्धु विश्वस्त छैन भनेपछि यो कसरी यिनीहरूले काम गर्छ? सचिव होस्, चाहे न्यायालय होस्, चाहे सेक्युरिटी होस्, चाहे नेताजी होस्, चाहे पुँजीपतिजी होस्, जो जो माथि ओहदामा छ कोही पनि विश्वस्त छैन। तिनी सबै नेपाल लुट्नलाई मात्र रहेछ, नेपाल जम्मा गर्ने अनि गइहाल्ने। उसको लागि त लुट्ने व्यवस्था त ठिकै छ त, उसको लागि जस्तो खोजेको व्यवस्था त योभन्दा राम्रो हुँदैन। हामी चाहेको नेपाल बनाउने व्यवस्था, हामी चाहेको नेपालको जनता मालिक हुने व्यवस्था, हामी चाहेको नेपाल दुनियाँमा गौरव गर्न बन्ने नेपाल बनाउने व्यवस्था, त्यसले यो व्यवस्था काम छ र? कयौँ मान्छेहरूलाई ढाँटिरहेछ कि व्यवस्था त ठिक छ तर अवस्था त्यस्तो पनि हुन्छ दुनियाँमा। व्यवस्था ठिक छ भने अवस्था ठिक भइहाल्छ, तपाईँ मान्छे हो भने तपाईँको व्यवहार पनि ठिक भइहाल्छ। यसमा कन्फ्युजन भइराख्नु पर्दैन। व्यवस्था ठिक भएको भए अवस्था चेन्ज भइसक्छ।
सैद्धान्तिक हिसाबले त व्यवस्था ठिकै छ नि, के छ भन्छन् नि त मान्छेहरू होइन?
त्यो मैले सुनाएँ तपाईँले सुशीलजी, मैले भने तपाईँ नेपाली जनता लडेको लोकतन्त्रको लागि हो।
के गर्ने त के ल, तपाईँहरूसँग चाहिँ योजना के छ ल?
मैले भने नेपालमा दलतन्त्र छ, नेपाली जनताले लडेको राष्ट्रियताको लागि हो। नेपालमा राष्ट्रघाती व्यवस्थाहरूले भरिएको छ। नेपाल अहिले अघोषित औपनिवेश भइसक्यो। नेपालमा नेपाली जनता संघीयताको लागि लडेका थिए, तर तपाईँ हेरिराख्नुपर्छ कस्तो तमासा संघीयता छ। नेपाली जनता समानुपातिकको लागि लडेको थियो। समानुपातिक भनेको शासनमा आफ्नो सहभागिता नहुने अल्पसङ्ख्यक, गरिब, कमजोर समुदायलाई हामी समानुपातिको कुरा गरेका थियौँ। तर तपाईँ हेर्नुहोस्, समानुपातिक कोटाबाट को जान्छ? चुनाव जित्न नसक्ने जान्छ, हाई लेभलको वर्गको मान्छे जान्छ। शासकहरूले समानुपातिको भोग गरिरहेछ। भर्खर तपाईँ चुनाव हो 1-2 वर्ष अगाडि, म तपाईँ मार्फत सबै नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँले 4वटा ब्यालेटमा छाप लगाउनु भयो, दुईवटा प्रत्यक्ष, दुईवटा समानुपातिक। समानुपातिक ब्यालेटबाट कसले जित्यो मलाई बताउन सक्नुहुन्छ? सुशीलजी, तपाईँकै भोटबाट कसले जित्यो भन्न सक्नुहुन्न? कस्तो लोकतन्त्र छ कि तपाईँले जन्माएको बच्चा छापै चिन्न सक्नु भएको छैन? कसले सेवा गर्छ तपाईँको? को जवाबदेह हुन्छ तपाईँप्रति? कस्तो लोकतन्त्रको अभ्यास भयो त? हामीले त्यसोलाई त भनेको थिएन। प्रत्यक्षभन्दा अझ राम्रो काम गर्छ समानुपातिक। प्रत्यक्षले मुख देखाउँदैन, धनीमनी ठुलो माडा आउँछ, समानुपातिकमा सानो मान्छे रहन्छ, सेवा गर्छ भनेर सोचेर बनाएको होइन। तर कस्तो बनायो भनेपछि यस्तो त हामी सोचेका थिएन। सिन्डिकेट ल्यायो, प्रतिस्पर्धा र सिन्डिकेट एकै ठाउँमा बस्दैन, समानता र विशेषाधिकार एकै ठाउँमा बस्दैन। हामी त समानताको लागि लडेका थियौँ, हामीले प्रतिस्पर्धाको लागि लडेका थियौँ, हामीले सङ्घीयताको लागि लडेका थियौँ, हामीले समानुपातिक प्रतिनिधित्वको लागि लडेका थियौँ, हामीले लोकतन्त्रको लागि लडेका थियौँ। छ त संविधानमा सबैप्रति घात गरिदिए, सबै बिगाडिदिए। अनि बिगाडेपछि त के हुन्छ? परिणाम बिग्रिँदैन?
देश बिग्रिँदैन? संविधानै बिग्रिसकेपछि, व्यवस्था नै बिग्रिसकेपछि अनि परिणाम के आउँछ
होइन, संविधानको समानुपातिक व्यवस्थामा तपाईँले भने जस्तो त्यो उच्च वर्गको ल्याउनु त भनेको छैन, त्यहाँ व्यवहारिकमा त्रुटि भयो नि त, व्यवहारिकमा त्रुटि भयो नि त होइन।
छ त? के तपाईँलाई के लाग्छ? दुनियाँमा म तपाईँलाई सुनाउनु, दुनियाँमा शासक जातिलाई आरक्षण छ? संविधानमा त खस आर्य ब्राह्मणलाई आरक्षण छ। दुनियाँमा कुन देशमा छ मलाई बताउनुहोस् त।
ल यदि त्यो गलत छ भने तल हटाइदिउँ, हटाउनुहोस्।
मैले त भने त्यो एउटा होइन, जे जे इस्युमा नेपाली जनता लडेको थियो त्यो सबै इस्यु बिगारिदिएँ मैले भन्न खोजेँ। अझ जानुहुन्छ नि दफा दफामा तपाईँले बहस गर्न सक्छु। त्यसैले मैले के भने आखिर परिणाम हेर्नु हो। हामी तपाईँ धेरै व्यवस्था हेर्न सक्दैनौँ, दफा बुझ्न सक्दैनौँ, परिणाम हेर्छौँ। आज यदि सूर्य उदाएको छ भने उज्यालो हुन्छ, घाम लाग्छ हो।
व्यवहार हेर्ने हो नि त होइन।
यदि रात हो भने उज्यालो पनि हुँदैन, घाम पनि लाग्दैन। परिणाम हेर्ने हो हामीले। परिणाम के देखियो त? 10 वर्षको परिणामले देश बर्बाद भयो, जनता लाचार भयो। यही त हो यथार्थ। अब पनि नस्वीकार्ने, अझ पनि संविधान राम्रो छ, व्यवस्था राम्रो छ, नेता महान छ भने
स्वीकार्दै गर्दा कुन विकल्पलाई साथ दिने भन्ने कुरामा चाहिँ मानिसहरूलाई भ्रम छ क्या। यी विकल्पहरूमध्ये कुन विकल्प उचित,
तपाईँले जो मान्छे इमान्दारीपूर्वक लडिरहेछ इतिहासदेखि वर्तमानसम्म त्यो ठिक छ। कहिले पनि कोही मान्छेले कसलाई विश्वास गर्ने, जसले बोलिरहेछ त्यस्तै गरिरहेछ त्यो मान्छे ओरिजिनल हो। जस्तो बाहिर छ भित्र त्यस्तै हो, ऊ मान्छे ओरिजिनल हो। इतिहासमा जो थियो वर्तमानमा त्यही छ, त्यो मान्छे ओरिजिनल हो। तपाईँले हिसाब फेरि सुशीलजी भन्छु, नेपाली जनता यति आँखा खोलिदिए पुग्छ। गराई र भनाइ एक जस्तो छ भने त्यो ओरिजिनल मान्छे हो। भित्री र बाहिर एउटै छ भने त्यो ओरिजिनल मान्छे हो। इतिहास र वर्तमान एउटै हो भने त्यो ओरिजिनल मान्छे हो। यही कसौटीमा मान्छेले चेक गर्नु न।
कसरी यो तपाईँ रौतहट जाँदाखेरि बरमजियाको पेडा पसलतिर कहिलेकाहीँ यसो आँखा डुलाउनुहुन्छ होला होइन, सबैले दाबी गर्छन् हामी चाहिँ साक्कै बाजेकै पेडा पसल हौँ, कुन चाहिँ पेडा पसललाई विश्वास गर्ने जस्तो कि।
अनि तपाईँले कुरा के भने वर्तमान हिस्ट्रीमा पनि बर्मजिया ओरिजिनलै थियो र अहिले पनि ओरिजिनल। दुईवटा कुरा मैले भने, इतिहास र वर्तमान। वर्तमान पनि पेडा ठिक छ, ऊ इतिहासदेखि ठिक छ भने ओरिजिनल हो। तपाईँले कुरा के बुझ्नु भने कुनै नेता तपाईँले हिजो राम्रो थियो, हिजो मात्र राम्रो थियो र हुँदैन, अहिले पनि राम्रो हुनु पर्यो, अहिले मात्र भएर हुँदैन।
थुप्रै पसल छन् क्या, कुन चाहिँ पसललाई विश्वास गरेर त्यहाँ जनताले विश्वास गरेर उनलाई,
जस्तो म भन्छु म राम्रो छु भनेर कसरी विश्वास गर्ने? इतिहास पनि पल्टाउनु पर्यो, मेरो काम पनि हेर्नु पर्यो, मेरो भित्र पनि झाँक्नु पर्यो, यो मान्छेले भनेकै छ कि छैन भने यति मात्र चिन्यो भने, जस्तो यो खेतहरूमा हामी हेर्छौँ नि सबै हरियाली नै देख्छौँ, तर नजिकबाट हेर्नु भने त्यहाँ खर पनि हुन्छ, बाली पनि हुन्छ, बिरुवा पनि हुन्छ। तर नजिकबाट हेर्नु पर्यो। नजिक हेर्ने कुन चस्माले हो त? मान्छे नेतृत्व चिन्यो भने, पार्टी चिन्यो भने, सही र गलत छम्याउन सक्यो भने त धोका खाँदैन नि।
होइन तपाईँको दाबी त आम जनता पार्टीलाई भन्ने होला होइन, सबै आफ्नै आफ्नै पार्टीलाई आफ्नै पार्टी राम्रो भन्ने दाबी तपाईँले गर्नुहुन्छ।
हामी आम जनता पार्टी बनाउनलाई, म त कम्युनिस्ट मुभमेन्टको, तपाईँले हिसाब गर्नु, प्रभु शाहको इतिहास भनेको कम्युनिस्ट मुभमेन्टको हो। हामीले नेपालमा कुनै बेला कम्युनिस्ट भनेको गरिब श्रमजीवीको पार्टी भन्थ्यो, काङ्ग्रेस भनेको हुने खानेको पार्टी भन्थ्यो, यही होइन। तर जब संविधान बन्यो 63 साल यता तपाईँ हेर्नुहुन्छ न कम्युनिस्ट कम्युनिस्ट रह्यो न काङ्ग्रेस काङ्ग्रेस रह्यो, कम्युनिस्ट काङ्ग्रेस एउटै भयो, दल एन्ड कम्पनीले शासन गर्न थाले। त्यो कुनै पार्टी विषय छैन, सङ्ख्या अनुसार त्यसैले भाग पाउँछ। जसरी सेयर अनुसार पुँजीपतिले भाग पाउँछ, त्यस्तै अहिलेको व्यवस्थामा दलको सिट अनुसारको भाग पाउँछ। दल एन्ड कम्पनी राजा भयो, दलहरू शासक भए, जनता लाचार भयो। मैले यही हेरेँ नजिकबाट, म पनि दलकै एउटा प्रतिनिधि हो, मलाई त्यही राज गर्नु थियो भने त्यही पार्टीमा ठिक थिएँ, तर मलाई लाग्यो कि यो बाटोबाट यो पार्टीमा रहेर शासन त गर्न सकिन्छ, मोटाउने काम त गर्न सकिन्छ, जनतालाई जीवन दिने देश बनाउन सम्भव छैन भनेर हामी बाटो छोडिदियौँ, त्यो बसबाट ओर्लिदियौँ। अब पोखरा जाने बसमा तपाईँले यदि काठमाडौँ जानु छ भने त्यो चढेर त हुँदैन, त हामीले त्यो यो बाटोबाट देश बन्दैन भनेर हामी छोडिदिएको मान्छे हो। आम जनता र विशेष आम जनता र पहुँचवाला दुई ढङ्गको अहिले भयो। कम्युनिस्ट काङ्ग्रेस हिजो राजा र प्रजा जस्तो देश विभाजित छैन। अहिलेको विभाजन भनेको दलको एप्रोचवाला मान्छे खास भयो, शासक भयो, दलसँग एप्रोच नभएको मान्छे आम भयो। न अहिले गरिब भन्न सकिन्छ न धनी भन्न सकिन्छ। गरिब मान्छे पनि यदि प्रमुख नेतासँग एप्रोच राख्छ भने ऊ शासक हो। ठुलो पुँजीपति पनि यदि ठुलो नेतासँग उसको पकड छैन भने ऊ आम मान्छे, उसको कुनै भ्यालु छैन। पुलिस डिपार्ट होस् या ब्युरोक्रेट या पुँजीपति होस्, जुन पुँजीपतिको नेतासँग खास सम्बन्ध छ, ओलीजीसँग देउवाजीसँग खास सम्बन्ध छ भने ऊ शासक हो। दल एन्ड कम्पनी दलको आसेपासे राज गरिरहेछ, ऊ शासक भयो, बाँकी मान्छे आम भयो। यही यथार्थ हो। त्यसैले हामीले भने हामी आमको लागि लड्नुपर्छ, जो सासी छ लाचार छ त्यसको जीवन बनाउन, देश बनाउन हामी लड्नुपर्छ भनेर हामी हिँड्यौँ। त्यो कुरालाई सही ढङ्गले बुझाउनु।
लडेको लडै हुनुभयो तपाईँहरू, फेरि कहिले उठ्न नसक्ने गरी।
जबसम्म देश बन्दैन हामी लड्नै छोड्नु हुँदैन। प्रभु शाहले सङ्कल्प गरेर हिँडेको छ।
मलाई देश बनाउने रेसिपी भन्नुहोस् न, खै के गर्ने भने, के गर्ने, संविधान कहाँबाट ल्याउने?
रेसिपी
तपाईँलाई भन्न यति सजिलो छ नि होइन, तपाईँ त युद्धै लड्नु भएको मान्छे हो नि होइन, लडे होइन माओवादी युद्धमा लागेर संविधान सभामा आउनुभयो नि तपाईँहरू होइन, संविधान सभाबाट संविधान निकालिसकेपछिको संविधानको स्थिति थाहा पाउनुभयो नि त। यो राजनीतिको यो चलखेल, यो षड्यन्त्र, यो अन्तर्राष्ट्रिय यो अहिले भू राजनीतिको संवेदनशीलता के पनि नबुझिकन नयाँ संविधान नयाँ संविधान भनेर कुर्लेर हुन्छ?
तपाईँले कुरा तर त्यसो भए हामी के जहर खाइराख्ने?
आम जनताले त पत्याउँदैन नि तपाईँहरूलाई।
जहर भयो यसलाई फाल्नुपर्छ भन्दा तपाईँलाई किन फाल्ने किन फाल्ने, तपाईँले दुईवटा, तपाईँलाई म भन्छु के भने तपाईँले सुन्नुहोस्, राम्रा कस्तो कुरा गर्छु क्या, तपाईँ एउटा पुरुष या महिलालाई बन्ध्याकरण गरिदिएपछि के गर्छ?
ठ्याक्कै तपाईँले दिएको यो बिम्ब यहाँ मिलेन, ठ्याक्कै जहर जस्तो नै होइन होला, यसमा राम्रा कुरा पनि त होला नि, केही पनि छैनन्, शून्य हो राम्रो।
वंशको निरन्तरता दिन्छ? बच्चा जन्माउन सक्छ? संविधानको हालत कस्तो छ भने बन्ध्याकरण गरिदियो, हेर्नलाई सबै छ, पुरा लेडिज पनि छ पुरुष पनि छ, तर बन्ध्याकरण गरिदिएपछि के वंश दिन सक्छ? त्यो कामै लाग्दैन नि। तपाईँले बन्ध्याकरण गरेको महिलाले बच्चा जन्माउँछ भन्नुभयो भने त ठिकै छ, मैले त्यो स्वीकार्छु। बन्ध्याकरणको पुरुषले बच्चा जन्माउन सामर्थ्य राख्छ भन्नुभयो भने त तपाईँलाई म के भन्छु भने दुई ढङ्गको रुख छ, एउटा बबुर छ र एउटा आँप छ।
तपाईँले दिएको बिम्ब यहाँ मिल्यो भने
आँपले फल दिन्छ, बबुरले फल दिँदैन। एउटा हाम्रो गाउँघरमा एउटा घोडगधा हुन्छ कि, त्यो नीलगाई भन्छन्, एउटा गाई छ, गाईले दुध दिन्छ, नीलगाईले नोक्सान मात्र गर्छ। अहिलेको व्यवस्था के हो भने प्रश्न गर्नु पर्दैन। अहिलेको व्यवस्था देशलाई काम लाग्छ लाग्दैन, लाग्छ भने त्यसलाई टालटुल गरेर लगाऊ, यदि लाग्दैन त्यसलाई फालौँ, यति त हो सिधा कुरा। यसमा के कन्फ्युजन लाग्छ र तपाईँलाई?
टालटुल गरेर काम लाग्दैन भन्ने निष्कर्ष हो।
म प्रभु शाह आज होइन, लगातार यही कुरा बोलिरहेको छु।
त्यही त तपाईँहरूले ल्याउने भनेको नयाँ व्यवस्था, नयाँ संविधान चाहिँ आउँछ कसरी भनेर सोध्दैछु क्या म अघिदेखि।
होइन, आउने व्यवस्था त होइन, यो के ठुलो कुरा हो र?
हो त, भएन, ठुलो कुरो भएन एउटा संविधान ल्याउनको लागि।
कस्तो राख्ने भन्ने कुरा शाहको, कस्तो बनाउने भन्ने कुरा मेजर हो। अहिले कसरी बनाउने भन्ने कुरामा मेजर बनाउनु हुँदैन, कस्तो बनाउने मेजर कुरा हो।
त्यो कस्तो भन्ने कुराले त कसरी भन्ने कुरालाई तान्छ नि,
तपाईँले कुन फ्याक्ट्री राख्ने भन्ने कुरा मेजर हो, कसरी बनाउने त बनिहाल्छ नि।
होइन? यी जब संविधानमा यी कुराहरू ल्याउन थाल्छ, आफ्ना स्वार्थ समूहले आफ्ना कुराहरू गर्न थाल्छन्, त्यसपछि नै समस्या आउने हो नि।
होइन, तपाईँले जनताको समूहको कुरा गर्नु न, जनता मालिक भएन नि। लोकतन्त्रमा त जनता मालिक बन्नु पर्थ्यो। भर्खर तपाईँ अहिले यही संविधानको कसौटीमा अहिलेको सरकार बनेको छ। अहिलेको सरकार भर्खर 2 वर्ष अगाडि चुनाव भयो। कम्युनिस्ट गठबन्धनमा एउटा पक्ष थियो, काङ्ग्रेस गठबन्धनमा एउटा पक्ष थियो, दुई पक्ष बिच चुनाव भयो, प्रतिस्पर्धा दुई पक्षको बिच भएको हो, अरू थिएन। यही दुई पक्ष मिल्नु थियो भने चुनाव किन गराएको भन्ने प्रश्न आउँछ। गाउँमा एमाले पीडितले काङ्ग्रेसलाई भोट दिए, काङ्ग्रेसबाट हुँदैन भन्नेले एमाले भोट दिए, अब दुइटै एक ठाउँमा मिलिदियो। त्यो त जनादेशलाई सम्मान हो कि अपमान हो? जनताको भावना विपरीत हो कि जनताको भावना अनुकूल हो? एउटा वकिल तपाईँ राख्नुहुन्छ मुद्दामा बहस गर्न, उसले तपाईँको विपक्षीको बहस गर्दैन, गर्यो भने उसको लाइसेन्सै चट हुन्छ। तर काङ्ग्रेसको प्रतिनिधि त ओलीलाई सरकार बनाइदियो। काङ्ग्रेसको मान्छे जो जसले जित्यो त्यसले के गर्यो, एन्टी पक्षकोलाई प्रधानमन्त्री बनाइदियो। भनेपछि उसलाई कुनै जवाबदेही पनि छैन, उनी कुनै नैतिकता पनि छैन, कुनै केही मुद्दा पनि लाग्दैन, उसको लाइसेन्स पनि जाँदैन। भनेपछि यति हदसम्म जो भइरहेछ र
पार्टी नै एकीकरण त गरे होइन नि त, गठबन्धनको सरकारमा आफ्ना एजेन्डा लिएर गएका हुन् नि त होइन।
त्यो गठबन्धन पनि त्यही त मैले भने, तपाईँले दुई पक्षले चुनाव लड्छ नि, के मुद्दा लड्छ अदालतमा, तपाईँले एउटा वकिल राख्नुहुन्छ, त्यो वकिलले अर्को पक्षको तर्फबाट बहस गरिदियो भने के हुन्छ?
लोकतन्त्रमा दलतन्त्रमा त्यो त झोइराख्छ,
उसको लाइसेन्स रहन्छ कि जान्छ?
त्यो अदालतको कुरो हो। राजनीतिमा चाहिँ गठबन्धन सरकार बन्ने गर्छ, त्यो भनेको दलको एकीकरण होइन।
तपाईँलाई मैले भने सुशीलजी, मैले 100 रुपियाँ दिएँ, मलाई एउटा सामान ल्याइदिनुहोस्। तपाईँले सामान ल्याउनु भएन के गर्नुहुन्छ? पैसा फर्काउनुहुन्न? पैसा फर्काउनुहुन्छ नि, त्यो नैतिकताले मिल्छ, गर्नै पर्छ तपाईँ। भने जुन मत लिनुभयो, काङ्ग्रेसले भनेको थियो ओलीको सरकार बनाउँछु, कुन घोषणापत्रमा थियो? निर्वाचन आयोगले त दिएको हुन्छ। त्यो घोषणापत्र तपाईँ लिखित पनि निर्वाचन आयोगमा दिनुभयो, मौखिक पनि भन्नुभयो, जनतामा पनि भाषण दिनुभयो, त्यहाँ त एकचोटि पनि भन्नुभएको थिएन म ओलीजीको प्रधानमन्त्री बनाउँछु, एमालेसँग मिल्छु भनेर भोट लिएको भए तपाईँ ठिक छ। लड्ने बेला एउटा भन्नुहुन्छ, गर्ने बेला अर्को गर्नुहुन्छ।
अनि के गरे त तेस्रो दलले खेलाइ खेलाइ दुईवटा दलसँग सत्ता सहबोझ गरिराखेको थियो, त्योभन्दा बरु राजनीतिक स्थायित्वको लागि हामी दुईवटा मिलौँ भन्ने मिल्दे, सरकारका लागि मिल्दे, पार्टी एकीकरण त गरे होइन।
त्यही त यसलाई लोकतन्त्र भन्छ। जनता केही पनि होइन, तपाईँको जवाबदेहिता केही पनि होइन।
के गर्नु पर्थ्यो त?
यो सिस्टमले के देखे जन्मायो? यो सिस्टमले बनाएको हो नि। किन उहाँले त भन्नु संविधान अनुसार बनाएको हो, कानुन अनुसार बनाएको हो, म कानुन विपरीत छैन, संविधान विपरीत छैन त भने कस्तो संविधान हो कि जनताको विचार बाहेक केही पनि छैन। आफ्नो विपक्षीले प्रधानमन्त्री हेरेको मानव काङ्ग्रेस जो एमाले हराएर सांसद जिताए, त्यो सांसद त ओलीजीले प्रधानमन्त्री बनाइदियो भने त्यो भोटरलाई के फिलिङ भयो होला? त्यो भोटरको भावनालाई के लाग्यो होला कि जसलाई मैले हराएँ उसैको प्रधानमन्त्री पाएँ भनेपछि यो के चुनाव भइरहेछ, यस्तो लोकतन्त्र हुन्छ भनेपछि यो सिस्टमको कुरा गरेका मैले, यो सिस्टम कस्तो छ भन्ने कुरा यति काफी छैन। त्यसैले तपाईँको कुरा बुझ्न जरुरी छ नि, यो सिस्टम रहँदासम्म नेपाल बन्दैन, जनता लाचारै रहन्छ, देश बर्बादै हुन्छ। त्यसैले देश बनाउने भनेको यो अहिलेको वर्तमान नेतालाई दण्डित गर्नुपर्छ र व्यवस्था चेन्ज गर्नुपर्छ, जनताको व्यवस्था।
भनेको यो पात्रलाई दण्डित गरेर पात्र फेर्नु पर्यो।
यो पात्रहरू त हो दुनियाँले धोका दिएको, यिनी नेताहरू होइन धोका दिएको। चुनाव आन्दोलनको बेला के भनेर मान्छेले आन्दोलनमा ल्याएको थिए? लोकतन्त्र लोकतन्त्र, राजाको निरङ्कुशता फाल्छु, जनतालाई मालिक बनाउँछु। बनाउने बेला त आफ्नै वंशलाई बनाइदिए, आफ्नै गुटलाई बनाइदिए। जनताको शासन छ र देशमा, नेताजीको शासन, दल एन्ड कम्पनीको शासन, पार्टीको शासन, यही त हो त। अहिले पार्टीको साइज अनुसार राज गरिरहेछ, भोग चलन गरिरहेछ पार्टीको सङ्ख्या अनुसार।
भोलि तपाईँले भने व्यवस्था पनि त्यही हुन्थ्यो भने होइन, जनताले छानेको दल, दलका नेता अनि यो संसारमा कहाँ ठाउँमा छ, कुन ठाउँमा छ क्या जनताको सिधै शासन क्या?
किन के अरे जनताले शासन? जनताको शासन भनेको जनताको तपाईँ सुशीलजी, दुनियाँमा छ, तपाईँले कुरा के बुझ्न जरुरी छ भने जनताको निर्वाचित संस्थाले राज गर्नुलाई लोकतन्त्र भन्छ।
तपाईँले फेरि अर्को भ्रम छर्ने प्रयास नगर्नुहोस् न कृपया तपाईँले।
नेपालमा निर्वाचित संस्थाको सुप्रमेसी छैन। म तपाईँले फेरि भने, जस्तो काङ्ग्रेसको या एमाले दुईटाको कुनै पार्टीको म उदाहरण दिन्छु। मानौ एमाले पार्टी, उसको संसदीय दल छ एउटा, संसदीय दलको कति मत आएको थियो? 28 लाख, जसको नेताको हो केपी शर्मा ओली। अर्को 5 लाख सदस्यले बनाएको पार्टी अध्यक्ष हो केपी शर्मा ओली। एउटा केन्द्रीय समिति छ एमालेको, अर्को संसदीय दल छ। जनताबाट जितेको संस्था हो संसदीय दल, पार्टीको सदस्यले जितेको संस्था हो नेकपा एमाले।
दल हो।
गैर निर्वाचित संस्था को हो? एमाले पार्टी। सुपरमेसी संसदीय दलको छ कि पार्टीको छ? संसदलाई नियमन गर्ने पार्टीले गर्छ कि पार्टीले संसदले गर्छ? नेपालमा अनौठो प्रणालीको विकास भएको छ। यहाँ जनप्रतिनिधिलाई, जनताबाट जितिएको मान्छेलाई पार्टीको मान्छेले डोमिनेट गर्छ, पार्टी केन्द्रीय सदस्यहरूले उसलाई नियमन गर्छ। अनि यसलाई लोकतन्त्र भन्छ र? यदि यसलाई लोकतन्त्र भन्ने हो भने त हिजोको पञ्चायत पनि लोकतन्त्र थियो। हिजोका पञ्चहरू जति जितेर आउँथे, राजाले त यति पनि डोमिनेट गर्दैन थियो। राजाले आफ्नो लिगेसी माथि राख्थ्यो, तर यसरी नियमन गर्ने, त्यसलाई पुरै डोमिनेट गर्ने काम अहिले जसरी भइरहेछ हिजो थिएन।
भनेको तपाईँहरूले परिकल्पना गरेको व्यवस्थामा चाहिँ संसदीय दल अथवा जनताले जिताएका प्रतिनिधिको थलो चाहिँ त्यसले चाहिँ काम गर्ने हुनुपर्छ।
हो, कुनै पनि बुर्जुवा लोकतन्त्रमा पनि निर्वाचित संस्थाको सुप्रमेसी हुन्छ जसलाई लोकतन्त्र मान्छ। निर्वाचित संस्थाको सुप्रमेसी छैन भने त्यसलाई लोकतन्त्र मान्दैन। यो हामीले भने यही नेताहरूले हिजो पञ्चायतकालमा लोकतन्त्र होइन, यो लोकतन्त्र होइन, यो त कठपुतली हो, राजाको कठपुतली, अहिले त पार्टीको कठपुतली भएन र यो संसद। यो प्रदेशहरू यहीँ बालुवाटारबाट चलाइरहेछ त। प्रदेशको सरकार प्रदेशले बनाएको छ र संसदले बनाएको छ र पार्टीले जे भन्छ त्यही त भनिरहेछ भने यो 4-5 जना पार्टीको नेताले चलाइरहेन देश। अब यसलाई दिनलाई घाम भन्नु, रातलाई भनेर त नि दिनलाई दिनै त भन्ने होला नि।
त्यसो भए गर्ने चाहिँ के कसरी गर्ने त्यो विषय म एक एक गरी लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ आम जनता पार्टीका अध्यक्ष पूर्व मन्त्री प्रभु शाहसँग। ल अब शहीद दिवसको कुरा गर्ने हो भने त शहीदको सपनालाई जलाएर आगो लगाएर त्यो न्यानोमा रमाइरहेका छन् कि आम जनता। हेर्नुहोस् त, अहिले खाई नखाई तिर्दिएको करबाट, जनताको रगत पसिनाबाट तिर्दिएको करबाट यहाँ सङ्घदेखि केन्द्रदेखि सङ्घ प्रदेशदेखि स्थानीय तहसम्मका शासकहरू राजाहरू पालिदिनु पर्ने के हो यो?
मेन समस्या के आयो भने यो देशमा दुनियाँमा नभएको व्यवस्था नेपालमा हो। तपाईँ यही छिमेकमा इन्डिया छ जहाँ 1 करोड 41 42 भने 141 42 करोड जनसङ्ख्या छ। चाइना जानुहुन्छ भने त्यस्तै 142 करोड जनसङ्ख्या भएको देश, जहाँ कतिवटा सरकार छ? जम्मा 37वटा सरकार इन्डियामा छ, 34वटा सरकार चाइनामा छ। नेपालमा कतिवटा सरकार छ? 761वटा। हिसाब गर्नुहोस् त, सबै नेपाली जनताले पालिदिनु पर्ने। जबकि सरकार यदि घरको गार्जियन हो भने हाम्रो समाजमा गार्जियनको काम के हो? कमाएर परिवार चलाउने, कमाएर घरको सदस्यलाई पाल्नेलाई गार्जियन भन्छ। त नेपाल सरकार यदि हाम्रो गार्जियन हो भने उसले उत्पादन गरेर, उसले आम्दानी गरेर जनताको सेवा गर्नुपर्छ कि पर्दैन? तर आज के हेर्नुहुन्छ भने सिधा सिधा सरकार लुट्नमा लागेका छन्, जनतालाई दोहन गर्नमा लागेका छन्, दुनियाँमा नभएका करहरू जनताले थुपारिरहेका छन्। तपाईँ अरू देशमा सामान सस्तो हुन्छ, नेपालमा महँगो हुन्छ। यही चाइनामा जानुहुन्छ भने 1000 पर्ने साडी बोर्डर कट्ने बित्तिकै 2000को हुन्छ। इन्डियामा एउटा बाइक किन्नुहोस् 1 लाख पर्छ, त्यो बाइक नेपालको सीमा कट्ने बित्तिकै त्यही कम्पनी त्यही बाइक 3 लाख पर्छ। अनि किन त्यसरी भयो भने अरू देशको तुलनामा नेपालमा 4 गुणा बढी ट्याक्स छ। अरू गुणका तुलनामा 4 गुणा ट्याक्स छ भने 4 गुणा बढी विकास दिनुपर्छ कि पर्दैन? तर विकास शून्य छ। किन लुटै लुट छ? किन यसरी भयो? करकै कुरा तपाईँलाई म अलिकति सुनाउन चाहन्छु। संविधान बनिराख्दा कस्तो ल्यायो कर भने करको शीर्षक मात्र नेपालमा झन्डै 40 प्लस छ। मूल्य अभिवृद्धि कर, आय कर, भन्सार कर जस्ता करहरू 20 प्लस, 20 भन्दा बढी प्लस केन्द्र सरकारसँग छ। प्रदेश सरकारमा जानुहुन्छ भने सवारी करदेखि लिएर मनोरञ्जन कर र स्टेसन कर लगायतका झन्डै 8-10 वटा कर छ। स्थानीयमा आउनुहुन्छ भने व्यवसाय कर, सम्पत्ति कर, मालपोत कर लगायतका विभिन्न करहरू झन्डै 14-15 वटा कर छ। यो सबै कर जोड्नुहुन्छ नेपालमा कति कर छ? 46वटा। त्यही इन्डियामा तपाईँ हेर्नुहुन्छ 14 आइटम कर छ। दर र दायरा नेपालको अरू देशको तुलनामा दोबर छ। दायरा पनि बढी हुने, दर पनि बढी हुने, तह पनि बढी हुने। अरू देशमा 2 तहको सरकारले मात्र कर लगाउँछ, नेपालमा 3 टायर।
सरकार पनि बढी, तह पनि बढी, शीर्षक पनि बढी, दायरा पनि बढी। अब यसले के हुने भयो भने हाम्रो उद्योग व्यवसाय चौपट हुने भयो, नाफा नहुने भयो मान्छेको, व्यवसाय पनि बन्द हुने, उद्योग पनि बन्द हुने, व्यापार पनि बन्द हुने, सबैतिर घाटा हुने, अनि अरू विदेशीहरू मोटाउने। जो स्थिति किन भयो भने करको कारणले भयो। भने यो जो सरकारले कर लिन्छ, जसले कर लिन्छ, नेपालमा मात्र यस्तो छ कि करको कर लिने नेपालमा प्रावधान छ, अरू देशमा करको कर लिँदैन। तपाईँको कुनै पनि थ्योरीमा पढ्नु हो भने मूलधनको मात्र कर लाग्छ, तर नेपालको अझ करी प्र्याक्टिसमा जानुहुन्छ भने मानौ 1 लाखको या 100को एउटा गाडी किन्नुभयो विदेशबाट, नेपाल ल्याउनु भयो, त्यसमा 40% भन्सार तिर्नुभयो, 30% इन्फ्रास्ट्रक्चर ट्याक्स जो पूर्वाधार ट्याक्स भन्छ, त 30% त 100को लाग्नुपर्ने हो नि, तर 140को 30% लिन्छ, अनि जोड्छन् 42 जोडेर 172 हुन्छ। त्यसमा के जोड्छ, अन्त शुल्क भने 15% लिन्छ, त्यो 15% 100को लिनुपर्ने हो नि, तर 182को 15% लिन्छ, अनि त्यो प्लस गर्छ, अनि त्यसपछि लिन्छ मूल्य भ्याट, त्यो पनि 13% लिन्छ। कुनको सबै जोडेर ब्याज यो करको कर जोडेर अनि त्यसको 13% लिन्छ। त्यसपछि आउँछ बुढी गण्डकी, त्यो हाइड्रो पावर ट्याक्स 5%। एउटा सवारी साधन तपाईँ बाइक किन्नुभयो र गाडी किन्नुभयो भने ट्याक्सको ट्याक्स दिएर खालि ट्याक्स मात्र दिएको भए 100 रुपियाँको खालि ट्याक्स दिने हो भने 40, 30, 15, 13 र 5 जोडेर 103 हुन्छ, 203मा बिक्री हुनुपर्ने हो। तर ट्याक्सको ट्याक्स जोडेर कति लिन्छ, 200 झन्डै 250 जति पर्छ। भनेपछि ट्याक्सको ट्याक्स दुनियाँमा कहाँ छ? एउटै आइटमको ट्याक्स पटक पटक लिँदैन। जस्तो यहाँबाट तपाईँ कुनै निकासी लिनुभयो भने महानगरलाई ट्याक्स तिर्नु, ललितपुरलाई तिर्नु, चितवनलाई तिर्नु, सबै जिल्ला पनि एउटै ट्याक्स पटक पटक तिर्ने कुनै देशमा हुँदैन। एउटै खसीलाई 3 पटक हलाल हुँदैन, एक पटक हलाल गरेपछि सक्यो, एउटा ट्याक्स एक ठाउँमा बुझाएपछि सक्यो। तर नेपालमा ट्याक्सको ट्याक्स लिने, पटक पटक एउटै ट्याक्स लिने, शीर्षकमा लिने।
त्यसो गर्दा देश चलिरहेको छैन, तलब खुवाउन सकिराखेको छैन।
त्यसैले तपाईँले के भन्ने मैले हो, अब एकचोटि तपाईँ मलाई बताउनुहोस्, एउटा उदाहरण बनाउँछु म।
अनि
नेपालको भूगोलको जम्मा 30% नेपाली जनतासँग छ, त्यसमा पनि 25% सरकारी एलानी जग्गा छ, बाँकी भने लाल पूर्जावाला जग्गा भनेको 25% छ। 25% जग्गामा 60% मान्छेको जीवन चलिरहेछ र नेपालको 70% 75% जो जग्गा नेपाल सरकारसँग छ, कति आम्दानी आयो हामीले सोध्ने किन सोध्ने? जङ्गल छ नेपालको 47% भूभागमा जङ्गल छ, जङ्गलबाट कति आम्दानी आयो? जहाँ 14 अरब रुपियाँ जङ्गलमा लगानी हुन्छ, वन मन्त्रालयको बजेट कति हो? 14 अरब, त्यही जङ्गलमा लगानी हुन्छ प्रत्येक साल। आम्दानी कति आउँछ त्यो जङ्गलबाट? 1 अरब पनि आउँदैन। भनेपछि जहाँ 14 अरब प्रत्येक साल तपाईँ बजेट छुट्याउनुहुन्छ, 47% भूभाग ओगटेको छ, त्यसमा जङ्गल छ, एउटा 2 बिघामा कसैले फुलबारी लगायो, रुख लगायो भने त्यसले मगन्ते आम्दानी गर्छ हाम्रो समाजमा। तपाईँसँग 47%मा जङ्गल छ र तपाईँ पुरै घाटामा हुनुहुन्छ। सरकारको उद्योग सबै चौपट छ, जति उद्योगहरू छ सबै घाटामा छ, घाटा भएर बन्द भइसक्यो भने सरकार जो 2/3 सरकार छ उसको उद्योग घाटामा जान्छ, अनि व्यक्तिको उद्योगसँग तपाईँ पैसा लिन मिल्छ? जस्तो मानव नेपाल सरकारले पनि व्यापार गर्छ, साल ट्रेनिङ खास संस्थानले व्यापार गर्छ, भने सरकारको व्यापारिक संस्थामा घाटा छ भने एउटा पसलेसँग कसरी नाफा भयो होला? जस्तो नेपाल सरकारले यातायातको काम गर्छ, बस चलाउँछ, तर बसमा घाटा छ, रेलवे चलाउँछ, रेलवेमा घाटा छ, एयरलाइन छ, एयरलाइन्समा घाटा छ। भने तपाईँको संस्थानमा तपाईँको यातायातमा घाटा छ भने एउटा टेम्पो चलाउने, ट्याक्सी चलाउने कसरी ट्याक्स लिनुहुन्छ? भने सरकारले त आफ्नो दायित्व त केही पनि पुरा गरेन। नेपाल विश्वमा दोस्रो जलाशयमा धनी देश हो, तर यहाँ खानेपानी किनेर खानुहुन्छ, नदीहरू खुल्याम बिक्री हुन्छ। त्यहाँ जानुहोस् इन्डियामा सिँचाइको लागि बिक्री गरिदिएको छ नदीहरू, काठमाडौँ पहाडतिर आउनुहुन्छ हाइड्रो पावरमा बिक्री गरिदिएको छ, बालु गिटी समेत बेचेर खान्छन्, आम्दानी केही पनि छैन, नेता मात्र मोटाउँछ। सबै कमिसनमा नदीहरू बेच्ने, व्यक्तिगत मोटाएर नदीहरू सिध्याउने, प्राकृतिक साधन स्रोतको व्यापार गर्ने, यही त भइरहेछ। भनेपछि सरकारले कर लगाएर अर्थतन्त्र ड्यामेज गर्ने हो कि कर हटाउने हो? प्रभु शाहले भनिरहेछ कर हटाउनुपर्छ, कर शून्य गर्नुपर्छ।
सरकार कसरी चल्छ त्यसपछि?
सरकार चल्ने भनेको आम्दानी गरेर हो। मैले भने सरकार व्यापार गरिरहेको त रहेछ, सरकारले उद्योग छ, सरकारसँग व्यापार पनि छ, सरकारसँग संस्थान 40वटा संस्थान छ, सबै घाटामा छ।
आफैले व्यापार गर्न थाल्ने, उद्योग गर्ने सरकारले, अब थप्ने, आफै पालिन सकेको छैन त्यो, आफ्नै कर्मचारीलाई तलब खुवाउन सक्दैन, तपाईँले भनिहाल्नुभयो होइन त्यो।
तपाईँले सुन्नु, सरकारको त्यसलाई सक्षम भन्ने, त्यसलाई तपाईँ पाल्नुपर्ने त सुन्नु सुन्नु, त्यसलाई तपाईँ म भन्छु, म भनिरहेको छैन, प्रभु साहब व्यवहारिक कुरा गरिरहेको छ तपाईँसँग।
अनि त्यसो भए सर व्यवहारिक कुरा गरौँ न,
मेरो श्रीमती मेरो नगरपालिकाको मेयर छिन्, 7 वर्षदेखि त्यहाँ मेयर छिन्, 1 रुपियाँ कर लिँदैन।
कसरी चलिरहेछ नगरपालिका?
सबभन्दा राम्रो विकास हुन्छ, सबभन्दा राम्रो विकास गरेको छ, त्यो कसैले विश्वास छैन भने हेर्न जानु होला। त्यो कसरी गर्छ? त्यो नगरपालिकाले आफै उत्पादन गर्छ, आफै उत्पादन गर्छ। नेपाल सरकारले कलेजमा घाटा गर्छ अहिले, त्यसले एउटा प्राविधिक कलेज चलाइरहेछ, त्यहाँको आम्दानीले त्यहाँको छात्राहरू फेरि पढ्छ।
हिसाब गर्नु होला। त्यसले एउटा सामान्य हिजो पोहोर साल एउटा ल्यान्ड पुलिङ गर्यो, 180 बिघामा ल्यान्ड पुलिङ गर्यो, त्यहाँबाट 8 बिघा 10% जग्गा निकालेर ठुलो एउटा आम्दानीको स्रोत त्यसले पनि निर्माण गर्यो। भनेपछि नेपाल सरकारसँग खनिज पदार्थ छ, नेपाल सरकारसँग खनिज के अरे प्राकृतिक साधन स्रोत छ, नेपाल सरकारसँग व्यापार छ, नेपाल सरकारसँग संस्थान छ, नेपाल सरकारसँग उद्योग छ भने त्यसबाट तपाईँ आम्दानी गर्न नसक्ने हो र?
होइन, कर हुनेसँग लिने हो नि, कर त नहुनेसँग भन्दा पनि कर चाहिँ हुनेसँग लिने।
हो, कहाँ लिन्छ त त्यसरी? तपाईँले कुरा के बुझ्नुहोस् भने दुनियाँमा कहाँ हुन्छ नाफाबाट अलिकति दिन्छ।
तपाईँले भनेको, तपाईँले दिएको उदाहरण नगरपालिकामा कसैसँग कर लिँदैन भन्दा त फेरि त्यहाँ नाफा कमाउनेहरूसँग पनि कर नलिने होला।
भर्खर अहिले विधेयक तपाईँ सुन्नुभयो, लिइरहेको छैन, कसैसँग शून्य कर छ। मैले 10 चोटि विश्वमा धेरै जस्तो देश छ जहाँ शून्य कर छ, यो नेपाल मात्र होइन। यदि दुई जस्तो चाइना र इन्डिया जस्तो हाम्रो देशमा यदि शून्य हाम्रो कर घटाइदियो भने हाम्रो अर्थतन्त्र यति छिटो डेभलप हुनेवाला छ, किनकि खुला बोर्डर अहिले अभिशाप छ, त्यसपछि वरदान हुन्छ। मौलापुरले हामी अभ्यास गऱ्यौँ, 7 वर्ष भइसक्यो, 1 रुपियाँ कसैको कर छैन। यतिसम्मको बिहा दर्ता, जन्म दर्ता, यो मालपोत जो पहिला लाग्थ्यो त्यो पनि हटाइसकेको, शून्य करमा छ। कर मात्र शून्य छैन, त्यहाँ बिजुली र पानी नगरपालिकाले तिर्दिन्छ, जनताले तिर्ने कर पनि नगरपालिकाले तिर्दिन्छ। त्यो भनेको अभिभावक नगरपालिका सरकार। नेपाल सरकार कस्तो चाहिएको छ? अभिभावक, जनतालाई जीवन दिने, जनतालाई सम्पन्न बनाउने, जनतालाई सेवा गर्ने। त्यो नगरपालिकामा नगर प्रहरी छैन, त्यहाँ नगर डक्टर छ, नगर मास्टर छ र त्यसले सेवा गर्छ। भने कस्तो सरकार चाहियो अहिले? मान्छेबाट लिएर बाँच्ने कि उत्पादन गरेर जनताको जीवन दिने? कर लिँदैन त्यो नगरपालिका, अरूको कर तिर्दिन्छ, जस्तो बिजुली पानीको पैसा तिर्दिन्छ। भनेपछि नेपाल हामी भनिरहेछ, त्यही नै मैले सुनाएन तपाईँलाई, आम्दानी आफै गर्छ, आम्दानी आफै।
आम्दानी कहाँबाट भइरहेछ? उत्पादन भनिरहनु भएको छ त्यो
नेपाल सरकारसँग ठुलो आम्दानीको स्रोत छ, नेपाल सरकारसँग ठुलो जलाशय छ, ठुलो जङ्गल छ। तपाईँसँग हाम्रो गाउँघरमा 2 बिघाको पोखरीले राम्ररी परिवार चल्छ, एउटा सानो टेम्पो किनेर परिवार चल्छ, 2 बिघामा फुलबारी लगायो भने परिवार चल्छ। तर नेपाल सरकारसँग यति आधी भूभागमा जङ्गल छ र एउटा सानो कर्मचारीको तलब पुग्दैन। यसलाई के भन्ने? यस्तो सरकारले सरकार भन्ने? काम लाग्ने मान्छेहरू हुन्छ त यिनीहरू। त त्यो भनेको लुटिरहेछ त कसरी देश बन्छ? लुट्ने व्यवस्था छ, लुट्ने नेतृत्व छ भने कसरी देश बन्छ भन्ने प्रश्न आउँछ। यही देशमा त चलि त रहेछ भनेपछि हामीले भनिरह मात्र छैनौँ, कसैले प्रभु शाहले हावादारी कुरा गरे होइन। अहिले यो मेरो कहीँ न कहीँ एउटा इकाइ त छ हाम्रो मातहतमा र त्यसैले प्र्याक्टिसमा देखाउँछु। प्रभु शाहले रौतहटमा जनताको मद्दतले 300 किलोमिटर सडक अनुदानमा खनिदियो। यदि नेतृत्वले ठुलो त्याग गर्छ भने जनताले पनि साथ दिन्छ। ठुल्ठुला उत्सव महोत्सवहरू जनताले त गरिरहेको हुन्छ, के सरकारी बजेट जान्छ र? त्यही दसैँ हामी मनाउँछौँ, विभिन्न पर्वहरू मनाउँछौँ। त्यही पर्व मनाउन कर्मचारी र नेता र मन्त्रीजीहरू चाडबाड खर्च लिन्छ, एक महिनाको तलब खान्छ, तर जनताले आफ्नो घरबाट उत्सव मनाउँदैन। त्यसरी जनताले त्याग गरेर त देश चलेको छ। त खालि जनतामै सबै थुपार्ने, हाम्रो अर्थतन्त्र सुधार्नु नपर्ने, जनताको अर्थतन्त्र नहेर्ने, जनताको पेसा नहेर्ने, जति पनि कर मात्र लिने, आफ्नो भुँडी मात्र हेर्ने, अरूको जीवन नहेर्ने। आज नेपाल त उजाड भयो त, हिजो त उजाड थिएन। नेपालप्रति गौरव गर्थे मान्छेले, नेपाली हुनुमा मान्छेले गौरव थियो। आज विदेशी नागरिकता लिने खुसी छन्, नेपालमा बस्ने दुखी छन्, आफू असक्षम ठान्छन्। नेपालबाट विदेश जान पाएन भने त्यो विद्यार्थी पनि आफूलाई कमजोर ठान्ने, श्रमिक पनि विदेश जान पाएन भने आफूलाई असक्षम ठान्ने, पुँजीपति पनि विदेश जान पाएन भने त्यो असक्षम ठान्ने, कर्मचारी पनि विदेशी भिसा या ग्रिन कार्ड लिएन भने त्यो असक्षम ठान्ने। यस्तो स्थिति किन भयो? नेताहरू नेपाललाई उजाड बनाए, बर्बाद गरे। यसलाई सम्पन्न गरिदिएको भए नेपाल एउटा गौरवशाली बन्थ्यो। त्यसैले तपाईँलाई म के भन्छु भने अहिले नेपाललाई सम्पन्न गर्न सकिन्छ, नेपाललाई सफल बनाउन सकिन्छ, नेपाललाई एउटा गौरव गर्न लायक बनाउन सकिन्छ। त्यो प्रतिज्ञाको जरुरी छ, त्यो प्रतिबद्धताको जरुरी छ, त्यतातिर सबैले सोच्न जरुरी छ।
त्यो सम्भव छ, कार्यान्वयनमा आउँछ। तपाईँले जति सहज ढङ्गबाट भनिरहनु भएको छ, एउटा नगरपालिकाको उदाहरण दिइरहनु भएको छ, त्यहाँ साधन स्रोत थियो होला, त्यो सम्भव भयो होला।
नै हाम्रो नगरपालिकामा नै
कतिपय नगरपालिका मात्र जनताको करबाट चल्नुपर्ने अवस्था छ।
तपाईँलाई म के बताउँछु भने, तपाईँलाई
सबैतिर सम्भव छ। एउटा अब अपवादको उदाहरण हुनसक्छ त्यो।
म के बताउँछु भने यो सबै गर्ने भनेको जनता हो। एउटा गरिब घरमा यदि जनता खुसी छ, घरको सदस्य खुसी छ र एकता छ भने त्यो गरिबबाट धनी हुन्छ। ठुलो सम्पन्न घर, राजा महाराजाको घरमा यदि बेइमानी छ, त्यहाँ द्वन्द्व हुन्छ, कलह हुन्छ र त्यो सम्पन्न घर पनि ड्यामेज हुन्छ। नेपाल समृद्ध देश हो, सम्पन्न देश हो। यहाँ लिडरसिप असक्षम भएकोले, अयोग्य भएकोले, बेइमान भएकोले यहाँ जनताको मन मरिसक्यो, जसको कारण नेपाल बर्बाद हो। मैले यो सुनाउन खोजेको तपाईँले किन हो भने, म कुनै बेला मेरो गाउँ जुन छ बकैया खोलाको किनारको गाउँ हो, जो काठमाडौँबाट जति पानीहरू जान्छ त्यो सबै रौतहटमा, बकिया र बागमती यस्तो एउटा रौतहटको लागि अभिशाप जस्तो थियो हिजो इतिहासमा कि जहिले पनि रौतहट बर्बाद हुन्थ्यो, डुबानमा पर्थ्यो, अस्तव्यस्त हुन्थ्यो। त त्यो गाउँको एउटा सानो टोलको मान्छे हो म। मेरो गाउँबाट झन्डै 50 भन्दा बढी मान्छे गाउँ छोडेर वीरगन्ज गइसकेका थियो। जो सम्पन्न थिए त्यो सरासर वीरगन्ज गइरहेको थिए, कमजोर मान्छेहरू गाउँमा बस्थे र मान्छेले आफूलाई मौलापुर भन्नलाई लाज मान्थ्यो, वीरगन्जवासी भन्न, वीरगन्ज मेरो घर हो भन्न ठाठबाट मान्थ्यो, आफूलाई सफल मान्थ्यो। जसरी अहिले अमेरिका र नेपालको कुरा गर्ने अमेरिकन परिचय दिन मान्छे गौरवशाली ठान्छन्, त्यस्तै हाम्रो गाउँमा पनि थियो। र त्यति बेला मैले भनेको थियो गाउँमा बस्नु हाम्रो लागि जो अहिले अभिशाप जस्तो लागिरहेछ त्यसलाई म वरदान बनाउँछु। गाउँमा बस्नु अपमानित होइन, गौरवको विषय बन्छ र गाउँलाई सहर बनाउँछु भन्दा मान्छेलाई असम्भव लाग्थ्यो। बकैया बगमती हाम्रो लागि अभिशाप जो नेताहरू बनाए, हिजोको शासकहरू बनाए, त्यसलाई हामी वरदान बनाउनुपर्छ भन्दा असम्भव लाग्थ्यो। र हामी अहिले तपाईँ हेर्न सक्नुहुन्छ एउटा सिम्पल गाउँ जो ढाबमा थियो, ती गाउँहरू अहिले सहरी पूर्वाधारका साथ एउटा नयाँ सम्भावनाका साथ अगाडि खडा छ। जनताले विश्वास भयो र साथ दिए। नत्र दुनियाँमा कहीँ पनि 1 किलोमिटर सडक निकाल्दा 1.5 बिघा जग्गा लाग्छ। रौतहटमा हामी 300 किलोमिटर भनेको 450 बिघा जग्गा जनताले दान दियो। कुनै मेरो पार्टी होइन, सबै पार्टीको जग्गा हुन्छ त्यहाँ, सबै जातिको हुन्छ, सबैले योगदान गरे। किन गरे? म स्वार्थी भएको भए, म गलत भएको भए दुनियाँले त्यसरी दान गर्दैन थियो। दान गरे किन? आफ्नो लागि गरे, समाजको विकासको लागि गरे। जनता खुसी भएपछि जे पनि गर्न सक्दो रहेछ। जनताको बलमा हामी गर्न सक्छौँ। त जनता खुसी भनेको हामी इमान्दार भएर हो। हामी बेइमान भयो भने हाम्रै दाइ भाइ त खुसी हुँदैन। तपाईँ बेइमान हुनु, तपाईँ श्रीमती, तपाईँको आफ्नै दाइ आफ्नै बुवा आमा खुसी हुँदैन, किन तपाईँ बेइमान हुनुभयो। त्यसैले नेताहरू बेइमान भयो, जसको कारण आफ्नै पार्टी पनि खुसी छैन, समाज पनि खुसी छैन। अहिले चाहिएको इमान्दार नेतृत्व हो, सही सिस्टम हो, अनि मात्र देश बनाउन सक्छ।
कहाँबाट ल्याउने त इमान्दार नेतृत्व, कहाँबाट ल्याउने?
हामी तपाईँ बनाउने हो। मैले भने, मैले एउटा सानो मान्छे जो गाउँबाट पोलिटिक्समा आएँ र मेरो गाउँको हालात तपाईँले सुनाएँ, त्यसलाई म बदल्छु भनिराख्दा अलिकति आधारहरू सम्भावनाहरू बढ्यो, जनता विश्वास गर्न थाले। अहिले पनि वीरगन्ज गइसकेको मान्छे अब गाउँमा फर्के। जसले गाउँ छोडेर वीरगन्ज गइसकेका थिए ऊ अब आफ्नो परिचय वीरगन्ज भन्दैन, आफ्नो परिचय मौलापुर भन्छ। यही त चाहेको थिएँ हामीले। अमेरिकन मान्छे जो गइसकेको नेपाल फर्कोस्, अमेरिकन परिचय होइन नेपाली परिचय दिन सकोस्, यही हो हाम्रो सपना। यो गरेर देखाउँछौँ, गर्नैपर्छ यो,
त्यसको लागि पहिलो कदम चाहिँ अब संविधान फालौँ, अनि कस्तो संविधान आउँछ भन्ने अन्धकारमा ढुङ्गा हानौँ।
होइन? तपाईँले प्रभु शाहले कहिले पनि अन्धकारमा हेर्दैन। म लको स्टुडेन्ट हो, तपाईँले कुरा के बुझ्न जरुरी छ, म संविधान सभाको म न्याय प्रणालीको सभापति थिएँ, मस्यौदा समितिमा थिएँ।
हो,
प्रभु शाह कहिले पनि हल्का ढङ्गले हचुवाको भरमा कसैको आग्रह राखेर पूर्वाग्रह कहिले पनि हुँदैन। ऋषि मनले तपाईँ कुरा बोल्न सक्नुपर्छ, ऋषि मनले कुरा सोच्न सक्नुपर्छ, अनि मात्र देश बनाउन सक्नुहुन्छ।
त्यही त। कसरी
त्यसैले प्रभु शाहले हावाको भरमा पोलिटिक्स गर्न थियो भने तपाईँ सुन, मेरो हिस्ट्री तपाईँ संविधान सभामा सुन्नु, 601मा मैले संविधानमा सही गरिनँ, तर बोर्डरमा त्यत्रो नाटक भइरहँदा प्रभु शाह मात्र हो जो राजनीतिक स्टन्ट गरेन, कहीँ पनि केही प्रतिवाद गरेन।
यो त मैले हेरेको छु तपाईँको।
मैले जनतामा छोडिदिएँ कि तपाईँ यो गलत संविधान बनाउनु भयो, जब मान्छेले च्याक्छ त्यसपछि तपाईँले थुक्छ। दीपावली त गराउनु भयो देशभरि, मधेसी, पहाडी, इन्डियन, नेपाली के के बनाएर तपाईँ नाटक गर्नुभयो, मान्छेले झुक्याएर दीपावली बनाउनु भयो, के के न संविधान बन्यो। जसले दीपावली गरेको छ जब टेस्ट गर्छ नि संविधान, नेताजीको कुकर्म, त्यसपछि थुक्नेछन् र ती दीपावली गर्ने होला, ती दीपावलीको लुका लिएर लखेट्नेछन्। आज त्यही भइरहेछ। मैले कुनै राजनीतिक स्टन्ट गरिनँ, वेटमा बसेँ। कुनै कहिले काहीँ सत्यको लागि वेट गर्नुपर्छ। यो पानी तातो छ कि छैन किन हतार गर्नु, तातो छ भने तातै होला नि, चिसो भने चिसै होला, कति हतार गरेको भन्ने प्रश्न आउँछ। त्यसरी मैले कुनै राजनीतिक स्ट्यान्डको लागि गरेको थियो भने म 72 सालमै गर्थेँ। म संविधान सभामा सही गरिनँ, म यो गर्छु त्यो गर्छु गर्न त गइनँ, छोडिदिएँ। मैले आफ्नो धर्म निर्वाह गरेँ, जनतामा अपिल गरेँ, बताएँ कि यो गलत भइरहेछ, आउने दिन तपाईँले आफै हेर्नुहोला। त्यसैले यसले राजनीतिक स्वार्थ थियो भने त्यति बेला म गर्थेँ नि राजनीतिक स्वार्थको कुरा।
तर संविधान च्यातेर संविधानको विरोध गरेर सिमानामा नाकामा धरना बस्नेहरू के वर्चस्व छ मधेसमा, तिनीहरूकै ध्रुवीकरणको कुरो भइराखेको छ।
तपाईँले होइन यो संविधान,
तपाईँ एउटा व्यक्ति यस्तो कुरा गरिराख्नु भएको छ होइन?
तपाईँले यो व्यक्ति र प्रवृत्तिको कुरा मैले गरेँ होइन। मैले भन्न खोजेको यदि तपाईँ जहर हो भने पहाडी पनि जहरले मर्छ, सुन्नु न, पहाडी पनि जहरले मर्छ, मधेसी पनि जहरले मर्छ।
तर होइन, मैले संविधानको विरोध गर्नेको मूल प्रवृत्ति त प्रभु शाह होइन।
जहर भनेको तपाईँले म के भन्छु भने
मधेसमा हेर्नु न, अहिले जुन जुन दलहरूको ध्रुवीकरणको कुरो भइरहेको छ, के का निमित्त हुँदैछ, के का निमित्त फुट्दै थिए, के का निमित्त जुट्ने अभियान चलिरहेको छ, कसका लागि भइरहेको छ? शक्ति आर्जन गर्ने र सत्ताको भऱ्याङ चढेर सत्ताको चास्नीमा डुब्ने बाहेक के छ चिन्तन?
हो त त्यो प्रवृत्तिको हामी अलग छौँ भन्ने कुरा त सुनाए त तपाईँले। कुनै बेला मधेसमा नाकाबन्दी चलिरहेको थियो, मधेसी पहाडीको राजनीति थियो, नेपालमा इन्डियन नेपालीको राजनीति थियो, के के न के के राष्ट्रवाद भइसक्यो भन्दै गर्दा देश त पुरै उजाड भयो। हिजो जति पनि हिस्ट्रीमा भएका कुरा पनि रक्षा गर्न सकिएन।
राजाको पालामा जति पनि भएको थियो त्यो पनि रक्षा हामी गर्न सकेनौँ।
जस्तो
बढाउने त के भयो, के रक्षा गरेका छौँ र? उद्योग रक्षा गरेका छौँ, व्यापार रक्षा गरेका छौँ, पूर्वाधार रक्षा गरेका छौँ, इमेज रक्षा गरेका छौँ, भविष्य रक्षा गरेका छौँ, केही पनि त गर्न सकेका छैनौँ। सबै निराश छन्, सबै उजाड छन्, सबै बर्बाद भइरहेछ। नेपालमा 3 करोड जनसङ्ख्या छ। 3 करोडमा 1 करोड, सुन्नु न सुशीलजी, म तपाईँलाई सुनाउँछु, 3 करोडमा 1 करोड जनता बाहिर कमाइरहेछ, आफ्नो जीवन बाहिरै निर्वाह गरिरहेछ, पैसा शुद्ध पैसा पठाइरहेछ, र पनि नेपालमा पैसाको हाहाकार छ।
सबै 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 बर्बाद भइरहेछ प्रभुजी।
बताउनुहुन्छ कसरी पैसाको हाहाकार भयो?
कसरी?
पैसा ल्याउने कम भयो, लैजाने बढी भयो। नेपालका जति ठुल्ठुला महल छन् काठमाडौँमा, सबैको अमेरिका र अस्ट्रेलियामा घर छ, यहाँबाट उठाएर विदेश लगिरहेछ। लाने बढी भयो, ल्याउने कम भयो। मलेसियामा काम गर्ने गरिबहरू, अस्ट्रेलियामा काम गर्ने गरिबहरू जो काम गरेर पैसा पठाइरहेछ त्यो थोरै भयो, लुटेर लानेहरू बढी भयो। जसको कारण नेपालमा अनब्यालेन्स भयो, पैसा पुगिरहेको छैन। यस्तो दुनियाँमा थियो पहिला राजतन्त्रमा विदेश त जान पाएको थिएन, 1 करोड मान्छे विदेशमा थिएन र पनि पैसाको असन्तुलन यस्तो थिएन। आज किन भयो? कि पहिला त कोरोना आयो त्यसैले, अहिले त कोरोना छैन, कसरी भयो त भने जवाब दिनु न त। अर्थतन्त्र किन ड्यामेज भयो, किन अनब्यालेन्स भयो पुँजी, किन हाम्रो यो हालत भइरहेछ? हामी यहाँबाट मलेसियामा काम गर्छ बच्चाहरू, मानव 10 लाखले काम गरिरहेछ मलेसियामा भने त 10 लाखको रेमिटेन्स आउनुपर्छ पर्दैन? 30% पनि रेमिटेन्स आएको छैन वैधानिक बाटोबाट, सबै कालो धनसँग मिलान भइरहेछ। त्यो पैसा उतै राखिदिने अनि यहाँ लुटिएको कालो धन उसको घरमा पठाइदिने हुन्डी मार्फत। सरकारलाई थाहा छैन र? नेपालबाट 15 लाख मान्छे विदेशी नागरिकता लिइसक्यो र उसले नेपालको सम्पत्ति सबै बेचेर विदेश लगिसक्यो। सरकारलाई थाहा छैन? फलानुको छोरा बाजेको सम्पत्ति यति थियो, मानव कुनै सचिव, कुनै मुख्य सचिव जो अमेरिका गयो, यहाँको श्री सम्पत्ति उसले सम्पत्ति विवरण त बुझाएको थियो त अख्तियारमा, उसको सम्पत्ति विवरण खोज्नु पर्दैन? कसरी लानुभयो मुख्य सचिवज्यू, कसरी लानुभयो सचिवज्यू, पिआर लिनुभयो, ग्रिन कार्ड लिएर नागरिकता लिनुभयो, अमेरिकाको नागरिक हुनुभयो, तर यहाँको सम्पत्ति त नेपालीको हुनुपर्ने हो नि। अवैध बाटोबाट लुकाएर तपाईँ लान मिल्छ? सरकारले खोज्नुपर्छ पर्दैन? 15 लाख मान्छे जसले नागरिकता छोडे उसको श्री सम्पत्तिको त विवरण त छ त सरकारसँग, कम्तीमा कर्मचारी र सेना पुलिस न्यायालयहरूको त छ।
अब ऊ विदेश गएपछि उसले आफ्नो सम्पत्ति बेचेर लान पाउनु परेन?
कुन कानुन त्यो भन्नु न त, त्यही त भन्नु न, कुन कानुन अन्तर्गत?
अब कानुन नभए कानुन अब भइरहेछ त, यो त
नेपालको कानुनले भन्छ, तपाईँले सुन्नु होइन, नेपालको कानुनले भन्छ कुनै पनि नेपाली नागरिकता त्याग गरिसकेको विदेशी नागरिकले नेपालको सम्पत्ति लान पाउँदैन।
लान पाउँदैन, त्यो
त लगि त रहेछ। एउटा सचिव, मानौ तपाईँले सचिव हुनुहुन्छ कुनै मन्त्रालयको, तपाईँ सहसचिव हुनुहुन्छ, चुपचाप गुपचाप पिआर लिनुभयो, जानुभयो, 5 वर्षपछि नागरिकता लिनुभयो अमेरिकाको, त्यो त तपाईँ अमेरिकन हुनुभयो।
त भइ, त्यही त यसलाई रोक्नु पर्यो होइन?
यदि नेपाली सम्पत्ति लान पाउँछ भने कानुनै बनाएर लानुहोस्, कसैले रोकेकै छैन। यदि अवैध ढङ्गले लानुभयो भने सरकारले खोज्नुपर्छ पर्दैन?
तपाईँको तर्क चाहिँ के?
होइन, मैले भन्न खोजेको सरकारले,
अवैध ढङ्गबाट रोकौँ, वैध बनाइदिउँ, कर लिउँ त्यसमा पनि भन्ने हो कि?
मैले भन्न खोजेँ, मैले भनिरहेको छु नेपालीको सम्पत्ति नेपालीको हो, अमेरिकनको होइन।
जस्तै तपाईँको सम्पत्ति तपाईँ जानुभयो विदेश सबै छोडेर, यहाँ कोही छैन उपभोग गर्ने भने तपाईँले लान पाउने कि नपाउने?
तपाईँ आफ्नो स्वेच्छाले त्यस्तै तपाईँले भन्नु न, ओलीजीले त्यस्तै कानुन बनाइदिनुहोस्।
भनेपछि तपाईँको तर्क के त?
नेपालको कानुनले त त्यो भन्दैन।
होइन, अहिलेको एक्जिस्टिङ कानुनले त्यो भन्छ।
नेपालको कानुनले भन्छ कि तपाईँ नागरिकता लिनुभयो अरू देशको भने तपाईँको श्री सम्पत्ति सरकारको भयो, देशको भयो।
हो।
तर एउटाको कुनै देश देखाउनुहुन्छ? कानुनले त भन्छ देशको भयो, लान मिल्दैन, अपराध हो भन्छ। नेपाली सम्पत्ति अमेरिकामा लान मिल्दैन, नेपाल सरकारले त्यो भन्छ। तर लुकाएर त सबै लगिसक्यो, सरकारले किन खोजेन? सरकार यदि नेपाली जनताको हो भने म तपाईँको मिडिया मार्फत सोध्न चाहन्छु, ओलीजी तपाईँ सरकार नेपाली जनताको हो भने विदेशी नागरिकता लिनेहरूले जो श्री सम्पत्ति लुकाएर लगे तपाईँले किन रोक्नु भएन? किन रोकिराख्नु भएको छैन? नेपाली जनताको हक लाग्छ त्यसमा, नेपाली देशको हक लाग्छ त्यसमा, किन रोक्नु भएन पनि प्रश्न आउँछ नि। त्यसैले तपाईँ हामी हेरिरहेछौँ कि भगौडा वर्ग हाबी छ, लुटेर भाग्नेहरूको हालीमहाली छ, कमाएर विदेशबाट मरिमरि पसिना चुहाएर अभाग भएर मृत्युवरण गरेर मान्छे जो पैसा पठाउँछ तिनी अपमानित छन्, उसको पैसा पनि सुधाउन दिइरहेको छैन। कम्तीमा नेपालबाट 70 लाख मान्छे विदेशमा श्रम भिसा लगाएर गएका छन्, त्यसको रिमिटेन्स के क्यालकुलेटरमा निकाल्न सकिन्न? 70 लाख स्टुडेन्ट भिसा छोडेर, स्टुडेन्ट भिसामा पनि मान्छे काम गरिरहेछ, लेबर भिसामा जाने 70 लाख जति छ। जोड्नुहोस् मोबाइलमा कति आउँछ रिमिटेन्स, कम्तीमा 50 खरब आउँछ नेपालमा, आउनुपर्ने हो। तर नेपाल सरकारले कहिले पनि 13-14 खरबभन्दा बढी देखाएकै छैन। भनेपछि जुन देशको 35-35 खरब रुपियाँ लुटिन्छ र सरकारलाई मतलब पनि हुँदैन, त्यसलाई सघाउ गर्छ, हुन्डी कारोबारीलाई मद्दत गर्छ, त्यो पैसा विदेशमै राख, मिलान गरिदेऊ, यहाँ लुटेको पैसालाई गाउँमा पठाइदेऊ भनेपछि देश बन्छ त। पुँजीको ब्यालेन्स जो अनब्यालेन्स भइरहेछ त्यसलाई रोक्न सक्नुहुन्छ? किनकि कुन वर्गले राज गरिरहेछ, कुन नेताले राज गरिरहेछ, कुन सिस्टमले राज गरिरहेछ, यो कुरा बहसको विषय बन्नु हुँदैन।
किन यो समस्या हो त तपाईँ हामीले भन्नु न, जसले भन्छ हो।
उठाउनु पर्यो नि त यो विषय, तपाईँहरूले संसदमा उठाउनु पर्यो, यस्ता कानुनहरूलाई परिमार्जन गर्नु पर्यो, देखादेख जुन लुट चलिरहेको छ त्यसलाई रोक्नका लागि प्रयास गर्नु पर्यो।
मैले भनिरहेको छु कि मैले
अब यही विषयलाई पनि राजनीति गरेर राजनीतिको भर्याङ चढ्ने मात्रै बहाना बनाइन्छ यहाँ त, समस्या समाधान केन्द्रितै हुँदैन कहिले।
तपाईँले म भन्छु कुरा सत्ताको चरित्रको हो, राज्यको चरित्रको हो। राज्यको चरित्र कसको पक्षमा छ, कुन वर्गको पक्ष पोषण गर्छ राज्यले, यो कुरा नजरअन्दाज गरेर हिँड्नु हुँदैन। अहिलेको राज्यको चरित्र भनेको मैले भने दुई टाइपको नेपाली विदेशमा छ। एउटा गरिब छ जो श्रम गरेर गएका छन् र कमाएर नेपाल ल्याइरहेछ पैसा। एउटा माथिल्लो शासक वर्ग र शोषक वर्ग छ जसले नेपाल लुटेर पुँजी विदेशमा लगिरहेछ। त विदेशमा लानेहरूको हालीमुहाली नेपालमा छ या विदेशमा कमाएर नेपाल ल्याउनेहरू? नेपालमा विदेशबाट पैसा ल्याउनेको इज्जत हुनुपर्छ कि नेपाल लुटेर विदेश लानेको इज्जत हुनुपर्छ? तपाईँले म सोध्न चाहन्छु, दुईवटा मान्छे, तपाईँको घरमा दुईवटा छोरा छ, एउटा देशलाई घरको सम्पत्ति बेचेर अन्त लान्छ, एउटा अन्तबाट कमाएर घरमा ल्याउँछ। त घरमा कसको इज्जत हुनुपर्थ्यो, कसको कुरा बढी चल्नु पर्थ्यो? त नेपालको लागि सोच्ने मान्छे, नेपालको लागि मर्ने मान्छे, नेपालको लागि गर्ने मान्छेको कुरा चल्नु पर्थ्यो, त्यसको इज्जत सम्मान हुनुपर्थ्यो। आज नेपालमा कस्तो भयो, नेपाललाई लुटेर विदेश लानेहरूको हालीमुहाली भयो, भगौडा वर्गको हालीमुहाली भयो। भगौडा वर्गको हालीमुहाली रहँदासम्म नेपाल बन्दैन। यो कुरालाई सही ढङ्गले बुझ्न जरुरी छ, अनि मात्र नेपाल बनाउन सकिन्छ।
कुरो बुझेर मात्रै समस्याको समाधान हुँदो रहेछ, नबुझ्या हो र यिनीहरूले नबुझ्या हो।
के बुझेकै छैन। मलाई भन्छु नेपालमा यस्तो छदम भेष छ कि सीताले त रावणले चिनेन भने अहिलेको छदम बेसी यस्ता ठग नेताले चिन्छ मान्छे?
होइन, जनताले पो बुझेनन् होला त यी नेतालाई।
मान्छे अहिले तपाईँ भन्नुहोस्, प्रभु शाह जस्तोले त झुकिन्छ भने आम नागरिकले कसरी चिन्छ त मान्छे? नेपाली जनता चिनिसकेका छैन। जुन दिन चिन्छ नि त्यो चिथोडेर फालिदिन्छ, यति बुझ्नु होला।
त्यो दिन नजिक आउँदैछ,
आउँदैछ
सबैले त्यो भन्न थालेका छन्। अब सडकमा आक्रोश आउँदैछ, कसैले भन्छन् त्यो आक्रोशले राजालाई ल्याइदिन्छ, कसैले भन्छन् त्यो आक्रोशले हिन्दू राष्ट्र घोषणा गर्छ, कसैले भन्छन् त्यो आक्रोशमा हामी वैज्ञानिक समाजवाद ल्याउँछौँ, कसैले भन्छ होइन 47को संविधान ल्याउँछौँ।
होइन? तपाईँ राजालाई त मान्छे तपाईँले हेर्नु,
तपाईँ भन्नुहुन्छ त्यो चिथोरेर फालिदिन्छ त्यो आक्रोशले र हामीले भने जस्तो राज्य व्यवस्था आउँछ जनताको पक्षमा। कसका कुरा लागू होला, कसको कुरो आउला भविष्यमा, यो निकट भविष्यमा आउला कि सुदूर भविष्यमा आउला कि भर्खर छिटै 2-3 महिनामा आउला कि 2-3 वर्षमा आउला कि?
तपाईँले दुनियाँको विज्ञानको नियम के हो भने जब तपाईँ गलत गर्नुहुन्छ नि, तपाईँको विरोधमा एउटा मुभमेन्ट सुरु हुन्छ। मैले भने अप्राकृतिक राजनीतिकले, अनैतिक राजनीतिकले, असहज राजनीतिकले विस्फोट गराउँछ। अहिले देशको जो सिस्टम छ र नेताहरूको क्रियाकलाप र कर्म छ त्यो प्राकृतिक छैन, स्वाभाविक छैन, स्वार्थी छ, अनैतिक छ, जसले के गर्छ, विस्फोट गराउँछ। जस्तो काङ्ग्रेसको नेताहरूको विरुद्धमा विस्फोट बाहिरबाट हुँदैन, काङ्ग्रेसबाट भित्र हुन्छ। एमाले नेताको विरोधको विद्रोह बाहिरबाट हुँदैन, नेतृत्व किन एमाले बढी चिनेको छ नि, काङ्ग्रेसले राम्रै चिनेको छ। काङ्ग्रेस पार्टी त बीपीको विचारबाट बनेको हो, एमाले त मदन भण्डारीको विचारबाट बनेको हो। ती विचारकहरू त्यही पार्टीमा पीडित छ, ती विचार भएका सिद्धान्त भएका मान्छेहरूको कुनै भ्यालु नै छैन। तिनले राम्ररी हेरेको छ कि देशमा कसरी लुट भइरहेछ, कसरी बेइमानी भइरहेछ। अरू मान्छेले कम हेरेको छ र त्यसमा बस्नेहरू बढी हेरेको छ। जसरी मैले भने संविधान सभामा एक्टिभ रोलमा थिएँ र मैले नाङ्गै आँखाले हेरेँ संविधानमा ठुलो बेइमानी भयो। त्यसरी नै
सबभन्दा ठुलो बेइमानी कसले गर्यो संविधान बनाउँदा?
अब त्यतातिर नलानुहोस्, मैले यता आउनु, नेताहरू सबै मिलेर गरेको छ।
लाग्नु पर्यो, अन्तिमतिर छौँ। तपाईँ संविधान फाल्नुपर्छ भन्दै गर्दा माओवादीको जिम्मेवारी कति प्रतिशत थियो?
तपाईँले जति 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 थिए होइन, माओवादी त समर्पण गरेको हो, संविधान एमाले काङ्ग्रेसले बनायो।
माओवादी कति 80%? माओवादीको 100% गलत काम हो।
अहिले जसरी माओवादीका नेताहरूले भाषण गर्दै हिँडेको छ, मैले नि हाम्रो के के न के के सबै समर्पण गरेको मात्र हो। एमाले काङ्ग्रेसले बनाएको संविधानमा माओवादीले छाप लगाएको बाहेक केही पनि छैन।
माओवादीको केही पनि छैन।
माओवादीको कुनै त्यसमा के गणतन्त्र माओवादीको एजेन्डा भनेको तपाईँले हो माओवादीको तपाईँले जुन 52 सालमा युद्ध सुरु भयो, संसदीय फाँसीवादको विरुद्ध, दलाल वर्गको विरुद्ध, दलाल पुँजीपति वर्गको विरुद्धको विस्फोट थियो, विद्रोह थियो।
गणतन्त्र कस्तो थियो, संघियता कस्तो थियो भन्छ नि फेरि उनीहरू भनिरहेका छन् त हाम्रो एजेन्डामा बन्यो संविधान भनेर धाक धम्की दिएर हिँडिरहेका छन् त। अनि
किसान मजदुरको नेतृत्वमा नयाँ जनवादी व्यवस्थाको लागि लडेको युद्ध थियो। नयाँ जनवादी व्यवस्था भयो, किसानले पायो शासन, मजदुरले पायो।
सम्झौताको दस्तावेज थियो, किन जित्न सकिएन, सिद्धिन्थ्यौँ हामी भनिरहेको छ।
तपाईँ हो त्यही त समर्पण गरे, सुन्नु भएन, नेताहरूले धोका दिए, समर्पण गरे, यति हो सत्य कुरा।
ए लडेर सिद्धिनु पर्थ्यो प्रभु शाहहरू,
प्रचण्डजीले त पहिलो संविधान सभामा जुन बेला माओवादी ठुलो सङ्ख्या जितेको थियो त्यति बेला प्रभु शाहले भनिरहेको थियो संविधान बन्नुपर्छ। त्यति बेला हामीलाई के लगाइयो, दक्षिणपन्थीको ट्याग लगाइयो। संविधान बन्नुपर्छ भन्नेहरू दक्षिणपन्थी भनियो हो।
तर संविधान नै भने जस्तो बन्दै थिएन भन्ने छ नि त।
जब दोस्रो संविधान सभा सुन्नु, दोस्रो संविधान सभा आइसकेपछि पहिलो राउन्डमा मान्छेले बङ्कर खन्नतिर गए, अर्को राउन्डमा सिधै समर्पण गरे। प्रभु शाहले जुन बेला बङ्कर खन्ने कुरा गरिराख्दा पनि संविधान बनाउनमा हामी इमान्दारीपूर्वक योगदान गरौँ, यदि भएन भने विद्रोह गरौँला या जनतामा सही कुरा भनौँला भनिराख्दा एकैचोटि बङ्करमा जाने, टेबल कुर्सी तोड्ने, अर्कोतिर एकैचोटि लम्पसार पर्ने। अनि किसान मजदुरको लागि लडेको युद्ध हो जनयुद्ध। 46 साल एक ढङ्गको प्रजातन्त्र आइसकेको थियो।
त्यसैलाई उन्नत प्रजातन्त्र बनाउन, किसान मजदुरको प्रजातन्त्र बनाउन हामी लडेको युद्ध हो।
ल हुन्छ, अब
यसैले यसलाई
जनताको रगत पसिनाबाट अब अहिलेको जुन व्यवस्था आएको छ होइन, आउनु त जनताकै रगत पसिनाबाट आएको हो, तर यो जनताकै सपनालाई जलाएर आगो लगाएर जनताको शहीदको सपनामा आगो झोसेर जुन राजनीति गरिराखेको छ अहिलेका यो दल भन्नेहरूले, जुन व्यवस्थामा मोज मस्ती र लुटतन्त्र चलिरहेको छ, यो चलिरहन्छ, अखण्ड चलिरहन्छ भन्ने लागिरहेछ कसैलाई चाहिँ। फेरि यही हो जनताको पक्षमा हामीले जे गरेका छौँ, हामीले धेरै नै गऱ्यौँ, ठुलो योगदान गऱ्यौँ, यति वर्ष जेल बस्यौँ, यति वर्ष गऱ्यौँ, सुन्न पाइराखेको छ त प्रत्येक दिन आफ्ना गुणगानहरू होइन।
त्यो छैन
20औं वर्ष हामी लोकतन्त्रका लागि लड्या, जेल बस्या, गोलघर बस्या होइन। यही सुन्दा सुन्दा अब यही निष्कण्ठ चल्छ भन्ने एउटा लागिरहेछ, तपाईँहरू यसलाई तोड्छौँ भनेर भनिरहनु भएको छ।
हो। तपाईँले कुरा के बुझ्नु
अर्को यही बेलामा यही धमिलो माछामा माछा, यो धमिलो पानीमा माछा मार्छौँ भन्ने अर्को वर्ग छ है। अब कसले चाहिँ दाउ हान्ने हो?
हो, तपाईँलाई म सुशीलजी के भन्छु भने कुनै बेला देशमा इन्डियन, नेपाली, मधेसी, पहाडी ठुलो उथलपुथल थियो। त्यति बेला त हामी केही गर्न, किनकि त्यति बेला साम्प्रदायिक मुभमेन्ट थियो, गलत दिशामा मान्छेले लडाउने थियो। हामी भन्यो सगोल हुन दिनु, पानी सगोल भएपछि मान्छे चिन्छ। त्यसरी अहिले सगोल अवस्था छ, त्यसरी धुमिल छैन, धुमिल बनाउनेतिर हामी बहस नगरौँ। मान्छेले दुधको दुध पानीको पानी सबै हेरेका छन्, किनकि यी नेताहरू पुरै असफल भयो, यो सिस्टम नै एकदमको फेलियर हो। अब यो बेलामा त नेताहरूले अब स्वीकारेर छोड्नुको सट्टा अझ जिद्दी गरिरहेछ, अब यो गर्छु त्यो गर्छु भनेर ढाँटिरहेछ। छदमभेष यहाँबाट भयो, ढाँट्ने कुरा यहाँबाट भयो, यसैलाई बुझ्न जरुरी छ।
ल त अन्त्यमा त्यसो भए के हो त, यो नेता पात्र प्रवृत्ति संविधान फाल्नका लागि प्रभु शाहहरूसँग त्यो शक्ति छैन त, न सडकमा शक्ति छ न तपाईँहरूको संसदमा शक्ति छ।
होइन, तपाईँले मैले कुरै बुझेको छैन सुशीलजी।
ल अब गर्ने के त?
सत्य कुरा सत्य हुन्छ। तपाईँले सूर्यलाई सूर्य भन्नुभयो भने एकजना भने हुँदैन, तपाईँ एकजना भने हुँदैन।
अनि भन्नुभयो तपाईँले।
कहिले पनि फिल्म तपाईँ हेर्नु भएको छ, हिरोले कहिले काहीँ एक्लै जस्तो देखिन्छ। गुन्डा र हिरोको तुलना गर्नु भने हिरोसँग मान्छे त हुँदैन, उसको आफ्नै बुवा आमा त हुँदैन, डरले छोरा छोडिदेऊ छोरा छोडिदेऊ भन्छ। तर जित्छ कसले? कसले जितेको छ अहिलेसम्म? हिरोले जित्छ, किन सत्यले जित्छ। कि त तपाईँ भन्नु पर्यो सत्य हारेको छ। यदि सत्य हो भने प्रभु शाह कसरी हार्छ? आम जनता हारेको छ दुनियाँमा, आम जनताकै बलमा नेताहरू त मनमानी गरिरहेछ। आम जनताले साथ दियो, नेताजी मालिक हुनुभयो, राजा जस्तो व्यवहार गरिराख्नु भएको छ भने आम जनता कहिले हारेको छैन, सत्य हारेको छैन, अनि प्रभु शाह कसरी हार्छ?
ल मैले एउटा प्रभु शाहको मात्र कुरा नगरेर जुन
तपाईँले त एक्लै भन्नुभयो, सानो भन्नुभयो।
विकल्पका कुराहरू भइराखेका छन्।
मैले भने सानो र ठुलोको कुरा हुँदैन, सत्य र असत्यको कुरा हुन्छ। सही र गलतले लडाइँ हो अहिले, यो सङ्ख्या र शक्तिको लडाइँ होइन। सङ्ख्या र शक्तिले जितेको छैन, पाण्डव जितेको छ, कृष्ण जितेको छ, राम र लक्ष्मणले जितेको छ। सङ्ख्या जितेको भए, शक्ति जितेको भए तिनीहरू जित्दैन थियो, त्यति बेलाको शक्तिशालीहरू जित्थ्यो।
ल हुन्छ
अहिले पनि त्यसरी सम्भव छैन, किन जनता कहिले पनि हारेको छैन, अग्रगमनले हारेको छैन, सत्यले हारेको छैन।
हुन्छ, हवस्। जनताको सपना, शहीदको सपना नहारोस्, राष्ट्र नहारोस्। तपाईँहरूका आफ्ना राजनीतिक विचार छन्, विकल्प छन् र यो समस्यालाई समाधान गर्नका निमित्त तपाईँहरूका विचारहरू आइरहेका छन्, जनता सुनिरहेका छन्। कुन चाहिँ विचार उत्तम हुन्छ त्यो विचारलाई साथ देलान् जनताले। तर तपाईँलाई भने अहिले समयका निमित्त धेरै धेरै धन्यवाद।
Thank you.
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ आम जनता पार्टीका अध्यक्ष पूर्व मन्त्री प्रभु शाहसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अहिलेलाई भने हस्त नमस्कार।